कांग्रेस र एमाले बीचको समझदारी चाहिँ कस्तो छ? पोहोर 81को असार 15तिर तपाईँहरूले बालकोटमा दही चिउरा खाँदाको जस्तै सौहार्द छ कि यो बिचमा पर्याप्त मात्रामा हलचल भइसकेको छ?
होइन, एकदमै सौहार्द छ।
प्रचण्डले चाहिँ भन्दै हुन्थ्यो नयाँ वर्षमा नयाँ सरकार भनेर जे स्टेटमेन्ट दिनुभएको छ त्यसमा धेरै गम्भीर हुनुपर्ने केही छैन।
अब उहाँले के एनालिसिसबाट भन्नुभयो उहाँलाई पनि थाहा होला, तर त्यस्तो चाहिँ केही भइहाल्नु छ जस्तो चाहिँ मलाई लाग्छ।
सगरमाथा संवाद जो बहुप्रतीक्षित छ, कोभिडभन्दा अगाडि नै यसको धेरै कुराहरू अगाडि बढेको थियो तर त्यो धकेलिँदै गयो, त्यसको समय अब आउन लागेको छ। हामी यस्तो कुनै आशा गर्न सक्छौँ सगरमाथा संवादसँग कि त्यस्तो कुनै एउटा साझा कमिटमेन्टमा अरू छिमेकी देशहरूलाई पनि यसले लिएर आउन सकोस्?
हेरौँ, अब हामीले के ड्राफ्ट चाहिँ सर्कुलेट गर्ने कि भनेर ड्राफ्ट गरिरहेछौँ।
नेपालीहरूको ध्यान फेरि स्वभावले भारतबाट को आउँछ, चिनबाट को आउँछ भन्नेतिर गइहाल्दो रहेछ, उहाँबाट चाहिँ को को आउँदो रहेछ?
अब त्यहाँबाट पनि ठुलै व्यक्तिहरू आउनुहुन्छ होला।
नेपालले यसो केही गर्यो, बिआरआई फ्रेमवर्क गर्यो अथवा केही गर्यो कि यो त गइ पो सक्यो कि अब त यो हामीसँग छैन कि क्या हो भनेर यो अविश्वासको नजरले हेर्ने परम्पराको किन भङ्ग हुन सकेन?
ट्रस्ट बिल्डिङ भनेको कुरा चाहिँ अब पोलिटिकल लेभलमा त हामी गर्छौँ नै, तर हरेक मिडियालाई चाहिँ हामीले गएर भन्न सक्दैनौँ। यतिसम्म कि वर्ल्ड ब्याङ्क र एडिबीसँग लिएको लोन पनि हाम्रै साइडबाट ढिलो हुने कि हाम्रै बाटोमा हुँदो रहेछ।
ढिलासुस्ती हाम्रै पाटोमा हुँदो रहेछ।
र हाम्रो गभर्नेन्स मेकानिजम चाहिँ डेफिनेटली एकदमै चुस्त दुरुस्त बनाउनु पर्ने चाहिँ जरुरी छ। कुन चाहिँ कुरालाई कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ फेरि आफ्नो आफ्नो अब स्टाइल छ भनौँ न हाम्रो नेताहरूको, होइन। कोही चाहिँ एकदमै धेरै मिडिया फ्रेन्डली हुनुहुन्छ, कोही चाहिँ मिडियामा बोल्दै नबोल्ने हुनुहुन्छ। फर इक्जाम्पल फर my husband, होइन, फर इक्जाम्पल उहाँ चाहिँ धेरै बोल्नुहुन्न।
सभापतिज्यू जस्तो पनि हुनुहुन्छ,
म नारायण प्रसाद साउद हुँदो हो, म नारायण प्रसाद काजी श्रेष्ठ हुनु, म प्रदीप ज्ञवाली हुँदो हो।
काजी श्रेष्ठ हुँदो हुँ, म प्रदीप ज्ञवाली हुँदो हुँ।
तपाईँहरू राति निन्द्रामा उठेर पनि फोटो खोजेर राख्नुहुन्थ्यो। It depends, अब कति कन्टेक्समा त राम्रै हो, माया गरेर भाउजू भन्छ, I appreciate that, होइन। तर अब म टिपिकल भाउजू चाहिँ भइनँ कि उहाँको अझ पनि वेयर अबाउट चाहिँ थाहा छैन। दुईजना, एकजना चाहिँ नेपाली विपिन जोशी र एकजना थाई होस्टेजको चाहिँ के पनि अतापतै नभएको चाहिँ हामीलाई खबर आएको छ। र we are trying, we are hoping that they are still alive, किन उहाँहरूको डेथ भए पनि कुनै प्रमाण छैन, उहाँ चाहिँ जीवित हुनुहुन्छ भनेर पनि कुनै पनि प्रमाण चाहिँ भेटिएको छैन।
मन्त्रीजी स्वागत छ।
Thank you.
तपाईँ भर्खरै ब्याङ्कक गएर आउनुभयो, केही महत्त्वपूर्ण सेसनहरूको चेयर पनि भयो, कमिटीहरूको चेयर पनि भएर आउनुभयो। तर यहाँ चाहिँ नेपालमा अलिकति सत्ता राजनीतिको जहाजै ढलपोल्पो गर्ने हो कि भनेर धेरै चर्चाहरू चले। तपाईँले आएर एयरपोर्टमा अलिअलि त्यसलाई क्लियर गर्न पनि खोज्नुभयो, तर मान्छेको मनमा किन चिसो बस्यो यो नयाँ वर्ष लाग्ने बित्तिकै?
खै त्यो मलाई पनि यसको लजिक के होला भनेर चाहिँ अलिकति अलमलमै छु, किन त्यस्तो केही खास विशेष भइहालेको जस्तो या हामी अब म त आफ्नो अफिसियल काममा पनि गएको र मेरो श्रीमान अब हाम्रो संसदीय दलको नेता प्लस नेपाली कङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी आफ्नो निजी स्वास्थ्य चेकअप, एनुअल चेकअप र एउटा सर्ट ब्रेकको लागि पनि जानुभएको हो। र त्यस्तो अब केही बितिसकेको जस्तो त लागेको थिएन नेपालमा, तर ती नै बसेर हेर्दाखेरि चाहिँ न्युजमा चाहिँ यहाँ के के न भइसकेको र अनेक थरीको रुमर मङ्गरिङहरू भएको चाहिँ देखियो। तर यसको चाहिँ ल यो केसको बेसमा भयो भनेर चाहिँ अझ पनि तपाईँले मलाई सोध्नुहुन्छ भने यसको कुनै बेसै चाहिँ छैन भनेर चाहिँ म भन्न चाहन्छु, किन त्यस्तो कुनै कुरै भएको थिएन कि।
नेपालको राजनीतिमा केही परिवर्तन भयो भने अब सीमा पारै जानुपर्ने त होइन, ब्याङ्ककमा या सिङ्गापुर गइराख्नुपर्ने, दिल्लीतिर गइराख्नुपर्ने होइन, तर यहाँबाट नेताहरू हिँडेपछि यो चर्चा परिचर्चा गर्ने अनि कहिलेकाहीँ चाहिँ त्यो एक्जिक्युटिभ भएको जस्तो देखिने विगतको प्रचलनले पो यस्तो भएको हो कि?
हुनसक्छ, तर अब साँच्चीकै मैले एयरपोर्टमा पनि त्यही भनेको थिएँ, सत्ता परिवर्तन त नेपालभित्रै बसेरै हुने हो, होइन। अब हामी त एउटा इन्डिपेन्डेन्ट कन्ट्री पनि हो र जहिले पनि सत्ता समीकरण यहीँकै नेताहरूको बिचमा कुनै कुरामा एकदमै अब कुरा नमिलेर या कुनै एकदमै अप्ठ्यारो परेपछि चाहिँ हुने गरेको देखिन्छ। तर अहिले चाहिँ कुनै एउटा लजिकै नभइकन अब विदेशमा गएर को एउटा मान्छेलाई भेट्ने बित्तिकै सत्ता परिवर्तन हुन्छ भन्ने जस्तो एउटा एनालिसिस चाहिँ अलिकति इमेच्योर एनालिसिस हो कि जस्तो मलाई लाग्छ।
कांग्रेस र एमाले बीचको समझदारी चाहिँ कस्तो छ? पोहोर 81को असार 15तिर तपाईँहरूले बालकोटमा दही चिउरा खाँदाको जस्तै सौहार्द छ कि यो बिचमा पर्याप्त मात्रामा हलचल भइसकेको छ?
होइन, एकदमै सौहार्द छ, किन दुइटै अब एकदमै खारिएका नेताहरू, धेरै लामो राजनीतिक सङ्घर्षबाट गुज्रिनु भएको नेताहरूको एउटा यो समीकरण हो।
नेतृत्व पनि हो र पार्टीको पनि धेरै नेताहरूले चाहिँ नेपालको धेरै राजनीतिक उथलपुथल देख्नुभएको नेताहरू हो र नेपालको समाजको पहिलाको परिस्थिति र अहिलेको परिस्थितिको भिन्नता, पहिलाको अर्थतन्त्र र अहिलेको मान्छेहरूको लवाइ खवाइ, आफ्नो आर्थिक स्थितिको भिन्नता देख्नु भएको परिपक्व नेतृत्वको एउटा समीकरण भएर यसमा चाहिँ कुनै पनि कुरामा ओपनली डिस्कसन हुने, अब कुनै कुरामा उहाँहरूले कम्प्रोमाइज गर्नुहुन्छ, कुनै कुरामा हामीले कम्प्रोमाइज गर्छौँ र हाम्रो पार्टीमा त फेरि एकजनाको मात्रै नेतृत्व हुँदैन, सबैजनालाई राखेर छलफल गरेरै यसरी यसरी हामी जाने भनेर तय भएको भएर अहिले पनि त्यत्तिकै सौहार्दपूर्णै वातावरणमा समीकरण चलिरहेको छ। हो, कुनै कुनै काम झट्टै गर्नुपर्ने नहुन सक्छ, कुनै कुनै काम अप्ठ्याराहरू पहिलाको सरकारहरूको अकर्मण्यताबाट पनि अहिले आएर धेरै इस्युजहरू पाइलअप पनि भएको हुनसक्छ। पहिल्यैदेखि यो पछि गर्ने पछि गर्ने भनेको इस्युजहरू पाइलअप गर्दाखेरि उत्तिनखेरि उत्तिनखेरि रिजल्भ गर्न पनि गाह्रो हुन्छ होइन। यसको किन धेरै आयामहरू हुनसक्छ। अब अहिले टिचर आन्दोलनकै कुराहरू पनि लिउँ, अब यो धेरै अगाडिदेखि नै रिजल्भहरू हुनुपर्ने कुराहरू अहिले नभएर अब अहिले चाहिँ एउटा स्थिर सरकार हो कि भनेर उहाँहरू पनि आशावादी भएर आउनु भएको छ र अहिलेको सरकारले पनि तत्कालको लागि मात्रै सल्युसन भन्दा पनि अझ लामो समयसम्म र अझ दूरदर्शी भएर पछिसम्म कस्तो हुन्छ होला भनेर अलि टाइमै लिएर यसको समाधान गर्ने कि भनेर एउटा जमर्को गरिरहेको छ। त्यस हुनाले यस्तो कुराहरूले पनि एउटा रेजोल्युसन आएन, अब यो सरकारै फेल भयो कि भन्ने कुराहरू मान्छेको मनमा उठेको हुनसक्छ। तर यो सबै कुरा एउटा प्रोसेस हो र यो प्रोसेसबाट अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेको तपाईँहरू 84सम्म जाने कुरामा कुनै दुविधा छैन, जे सत्ता सहमति हो त्यो अक्षरशः पालना हुन्छ।
छैन,
कङ्ग्रेसको साइडमा, एमालेको साइडमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन।
मलाई लाग्दैन कि त्यस्तो शङ्का गर्नुपर्ने ठाउँ छ भनेर।
भनेपछि प्रचण्डले चाहिँ भन्दै हुन्थ्यो नयाँ वर्षमा नयाँ सरकार भनेर जे स्टेटमेन्ट दिनुभएको छ त्यसमा धेरै गम्भीर हुनुपर्ने केही छैन।
अब उहाँले के एनालिसिसबाट भन्नुभयो उहाँलाई पनि थाहा होला, तर त्यस्तो चाहिँ केही भइहाल्नु छ जस्तो चाहिँ मलाई लाग्दैन।
अघि तपाईँले एउटा प्रसङ्ग जोड्नुभयो, म त्यसैलाई अगाडि बढाउँ कि कतिपय मुद्दाहरू चाहिँ पाइलअप भएर थोप्रिएर बसेका हुन सक्छन् जो पहिलेका सरकारहरूको अकर्मण्यताको कारणले, तपाईँकै शब्दलाई लिने हो भने।
हो,
अब यो बेग्लै कुरा हो कि पहिलेका सरकारहरू पनि कहीँ न कहीँ तपाईँहरूले नै चलाएका, चाहे प्रधानमन्त्री भएर चाहे साझेदार भएर चलाएका सरकारहरू थिए, तर ती चाहिँ अहिले एकैचोटि त्यो बिस्कुन लागेर बाहिर निस्केको जस्तो भएको हो, अनि त्यो समयहरूलाई समाधान निकाल्न गाह्रो परेको हो।
अफकोर्स हो। यस्तो हो, अब स्टेबिलिटी भएन हेर्नुहोस् होइन, कति अब लास्ट इलेक्सनबाट पनि यो थर्ड गभर्मेन्ट भइसक्यो भन्दा अलिकति सरकारले गति लिन पाए फेरि चेन्ज, फेरि गति लिन लाए फेरि चेन्ज भन्दाखेरि सजिलो सजिलो एभ्री डे काम त हुँदै गयो, तर अलिकति रेजोल्युसन गर्नुपर्ने, अलिकति सोच विचार पुऱ्याएर अगाडि बढाउनु पर्ने कामहरू चाहिँ अलिकति ढिलो भएकै हो। र यो गभर्मेन्टको मात्रै होइन, पार्लियामेन्टमा पनि हामीले जति हाम्रो पर्फर्मेन्स हुनुपर्ने, म पनि पार्लियामेन्टेरियन नै हो, जति स्ट्रङली एउटा पार्लियामेन्टले अब लेजिस्लेट गर्नु पर्थ्यो त्यसमा पनि हामी अलिकति पछाडि परेको हो कि जस्तो लागेको छ। किन हाम्रो चाहिँ पार्लियामेन्टबाट जति बिल्स पास भएर आउनुपर्ने त्यसको ट्र्याक रेकर्ड हेऱ्यौँ भने त्यति उत्साह लाग्दो छैन। अब त्यसको दुईवटा लजिक म दिन चाहन्छु। एउटा चाहिँ हामी एकदमै धेरै डेमोक्रेट भएर एकदमै धेरै छलफल गर्न लाग्यौँ कि त, या हामी चाहिँ एकदमै अब यो प्रेसको अगाडि मात्रै स्टेटमेन्ट दिने तर त्यो एक्चुली विषयमा चाहिँ एन्टर नगर्ने, त्यसतिर पनि लागेको हुनसक्छ। या हाम्रो चाहिँ अझ पनि प्रोसेसेसहरू चाहिँ स्ट्रिक्ट हुन सकेन ल, यति दिनभित्र गर, नगऱ्यो भने जस्तो गभर्मेन्टले ल्याएको छ बिल त्यही पास गर्ने भनेर पनि हामीले चाहिँ कुनै भनौँ न एउटा रुल चाहिँ नदिन सकेर पनि हो कि। सो धेरै कुराहरूले चाहिँ गभर्मेन्टको वर्किङमा चाहिँ अलिकति ढिलाइ गरेको हुनसक्छ। त्यस हुनाले अहिले हामीले हेर्दाखेरि चाहिँ गभर्मेन्टको आफ्नै पनि ढिलाइको कारणहरू हुनसक्छ, तर लेजिस्लेसन नबनेको, नियम कानुनहरू टाइममा पास नभएको कारणले पनि कति कुराहरूमा चाहिँ ढिलाइ भएको चाहिँ देखिन्छ। भन्दा हामीले यो सिस्टमलाई दुइटै सरकार एक्जिक्युटिभलाई पनि र लेजिस्लेचरलाई पनि रिफर्म गरेर लग्नुपर्ने चाहिँ जरुरी म देख्छु।
शिक्षकहरू सडकमा, डाक्टरहरू सडकमा, यसो हेर्दाखेरि विभिन्न तबकाहरू नै एकैपल्ट सडकमा आएको परिस्थिति देख्यो नि मन्त्रीज्यू, यो के कारणले यस्तो भयो होला?
अब मान्छेहरूको चाहना धेरै हुन्छन् हेर्नुहोस् होइन। अब फ्याक्ट र फिगर्स स्टडी गर्नुपर्ने दुइटै साइडले गर्नुपर्छ। जस्तो अब अहिले डक्टरहरूको पनि डक्टरहरूको एउटा भनाइ छ, अब त्यो कलेज सञ्चालन गर्नेहरूको एउटा भनाइ छ। सो टेबल टक्स चाहिँ उहाँहरूले गर्नै पर्यो। What is the logical point? किन काहीँ न काहीँ कम्प्रोमाइज त हुनसक्छ, कुनै पनि सल्भै नहुन सक्ने प्रब्लम चाहिँ यो दुनियाँमा छ जस्तो मलाई लाग्दैन। हामीले यत्रो ठुलो लडाइँ त हाम्रो अब इन्टर्नल कन्फ्लिक्ट त हामीले रिजल्भ गरेर आयौँ भने एउटा आन्दोलनहरू शिक्षकको होस् या डक्टरको होस् रिजल्भ गर्न नसक्ने कुरा हुँदैन। तर यसलाई चाहिँ दुइटै साइडले एउटा ओपन माइन्ड पनि लिएर आउनु पर्यो र गभर्मेन्टले पनि यसमा एउटा जुन एउटा मध्यस्थकर्ताको भूमिका, एउटा अब गभर्नेन्स गर्ने भूमिका छ, रुल नियमहरू कहाँ कहाँ छन्, how we can take this forward भन्नेमा चाहिँ हामीले पनि हेर्नु पर्यो र यो आन्दोलनहरू दुइटै नै चाहिँ रिजल्भ हुन्छ जस्तो मलाई लाग्छ।
शिक्षकको सन्दर्भमा पनि त्यही हो, तर यो त निकै लम्बिएर गयो नि।
त्यही हो। किन क्यारिङ होइन, क्यारिङ कपासिटी के हो त? किन एउटा यस्तो पनि छ, ब्याक एन्ड फर्थिङ पनि भयो कुनै समयमा आएर चाहिँ यो कुरामा चाहिँ हामी मान्छौँ कि भन्ने जस्तो पनि शिक्षकहरूले पनि गर्नुभयो, गभर्मेन्टले पनि ल हुन्छ त भने जस्तो पनि गर्यो, तर फेरि पछि चाहिँ ब्याक हुनुभयो उहाँहरू पनि र गभर्मेन्ट पनि अब उहाँहरू ब्याक हुनुभयो, अब के गर्ने भनेर अलिकति टाइम हामीलाई पनि लाग्यो हो र होपफुली अब यो केही दिनमा रिजल्भ हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
जो सरकारको अवस्था ढुक्क छ र सरकारले आफ्नो योजना अनुसार यसलाई सम्बोधन गर्ने बाटोतिर लाग्छ।
अफकोर्स हामी लाग्छौँ।
ओके, अब तपाईँको मन्त्रालय सम्बद्ध केही विषयहरूमा पनि चाहिँ हामी यहाँ कुरा गरौँ। सगरमाथा संवाद जो बहुप्रतीक्षित छ, कोभिडभन्दा अगाडि नै यसको धेरै कुराहरू अगाडि बढेको थियो, तर त्यो विभिन्न कारणले र कोभिडकै कारणले समेत त्यो धकेलिँदै गयो, अहिलेसम्म हुन सकेको छैन र त्यसको समय अब आउन लागेको छ। जेठको पहिलो साता, जेठको 2 देखि सम्भवतः 4 गतेसम्म यो हुँदैछ। यसको तयारी कहाँ पुग्यो? को को पाहुनाहरू तपाईँहरूले तय गरिसक्नुभयो? कस कसले आउने वचन दिनुभयो? कसरी अगाडि बढ्दैछ?
यस्तो छ, पाहुना आउने क्रम अझ जारी नै छ। अब यो 2 मे भनेपछि आजको 4-5 दिनसम्म चाहिँ फाइनल लिस्ट हाम्रो आउँछ। ठ्याक्कै यतिजना भनेर मैले पनि अहिले अपडेट चाहिँ ल्याएको छुइनँ, तर निकै कन्ट्रिजको चाहिँ परराष्ट्र मन्त्रीहरू अनि यो मिनिस्टर फर इन्भाइरोमेन्टहरू आउनुहुन्छ र अब त्योभन्दा हायर लेभलको पनि केही गेस्टहरू हामीले एक्सपेक्ट गरेका छौँ भने संसारकै जुन यो विषय छ क्लाइमेट चेन्ज सम्बन्धी काम गरिरहनुभएका एजेन्सीहरू, चाहे त्यो साइन्टिफिक एजेन्सी होस् चाहे त्यो डेभलपमेन्ट एजेन्सी होस्, त्यहाँको पनि सबै राम्रो प्रतिनिधित्व आइरहनु भएको छ र हाम्रो तयारी चाहिँ अब लगभग भइसक्यो। अब हिजो पनि हामीले यहाँ बैठक गऱ्यौँ, अब यसलाई कसरी सञ्चालन गर्ने, को को सञ्चालक को को हुन्छन् त, मोडरेटरहरू, चेयर कसरी गर्ने, भेन्यूहरूको चाहिँ अब डिसिसनहरू भइसकेको छ र म चाहिँ एकदम I'm quite confident that यो राम्रै हुन्छ भनेर।
नेपालको साखलाई यसले बढोत्तरी नै गर्छ, राम्ररी अगाडि बढ्छ।
I hope so. अब यत्रो एफर्ट गरेका छौँ, यत्रो अब प्रधानमन्त्रीज्यू आफै पनि लाग्नु भएको छ, उहाँको एउटा अब ठुलै कमिटी छ। हामी चाहिँ एउटा म र हाम्रो फरेस्ट मिनिस्टरको चाहिँ हाम्रो एउटा वर्किङ कमिटी छ, हाम्रो परराष्ट्रको अप्यारेटस पनि लागेको छ यसमा र राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब सबै पाहुना मध्येमा नेपालीहरूको ध्यान फेरि स्वभावले भारतबाट को आउँछ, चिनबाट को आउँछ भन्नेतिर गइहाल्दो रहेछ। उहाँबाट चाहिँ को को आउँदो रहेछ
अब त्यहाँबाट पनि ठुलै व्यक्तिहरू आउनुहुन्छ होला होइन, अब यही नै को हुन्छ भनेर अब अझ पनि टाइम छ, तर राम्रै मान्छेहरू राम्रै लेभलको रिप्रेजेन्टेसन चाहिँ भइहाल्छ।
भनेको उच्च तहको भ्रमण नै हुनसक्छ त्यो सगरमाथा संवादलाई लक्ष्य गरेर।
हेरौँ हेरौँ कस्तो भ्रमण हुन्छ, तर राम्रै होला।
यो बिचमा तपाईँ गएर निम्ता पनि दिनुभएको छ, त्यहाँभित्रको अवस्थाहरू पनि बुझ्नुभएको छ। तपाईँले कति कुरा भन्न सहज होला, कति कुरा अब सोच्नुपर्ने होला।
यस्तो छ, अब हाम्रो निम्तो अलिकति ढिलो गएको चाहिँ भन्नै पर्छ, यो हाम्रो फर्स्ट टाइम हो होइन, र फर्स्ट टाइममा चाहिँ सबै देशको अलिअलि यस्तै यस्तै हाम्रो जस्तै एक्सपिरियन्स भएको चाहिँ अरूबाट पनि मैले थाहा पाएको छु। अलिकति ढिलो भयो कि हाम्रो निम्तो, किन यस्तो इभेन्टहरूमा मोस्टली 6 मन्थ्स अहेडै जान्छ निम्तो। अब 6 मन्थ्स अहेड त हाम्रो भर्खर गभर्मेन्ट बन्दै थियो होइन, यतातिर हामी सोच्दै थियौँ भन्दा हाम्रो निम्तो जानु पनि अलिकति ढिलो भयो हो, तर रिप्रेजेन्टेसन र डिस्कसन चाहिँ एकदम जस्तो हामीले आशा गरेका थियौँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ।
वन मन्त्रालयको साइडबाट पनि कतिलाई
एकदमै उहाँहरूले पनि धेरै पहल गर्नुभएको छ र भने यो वर्ल्डभरि यो विषयमा इन्ट्रेस्ट राख्ने र यसमा लिडरसिप गर्ने मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ।
अब हाम्रो छिमेकमा यस्तो रायसिना डायलग हुन्छ, सङ्घाई फोरमहरू, विभिन्न चाइनामा थुप्रैवटा त्यस्ता फोरमहरू छन् होइन, बोआओ हुन्छ, त्यसमा कतिपय आर्थिक विषयहरू छ।
हो हो
उनीहरूले कुटनीतिमा चाहिँ आर्थिक कुटनीतिलाई एकदमै महत्त्वको साथ अहिले उठाएको छ र हामीले चाहिँ अब हाम्रो प्राथमिकता अहिले पक्कै पनि वातावरणको जलवायुको कुराहरू अहिले हामीले उठाउनै पर्ने र त्यसको प्रत्यक्ष त्यो शोषण हामीले खपिराखेको कारणले पनि उठाउनु पर्ने देखिन्छ।
हो हो।
त्यहाँ नेपालले आफ्नो विषय राख्दा कसरी राख्छ सगरमाथा संवादमा?
अब हामीले चाहिँ मेन चाहिँ क्लाइमेट चेन्जले कसरी हाम्रो कन्ट्रीमा चाहिँ एभ्रिथिङमा असर परेको छ, whether it's infrastructure development, whether it's हाम्रो economy, whether it's our agriculture, होइन, सबै कुरामा इम्प्याक्ट परेको कुरा, यसमा पल्युसनमा पनि यसले कस्तो अब इम्प्याक्ट पारिरहेछ, मान्छेको हेल्थमा के इम्प्याक्ट पारिरहेछ, यो सबै विषयहरूमा हामी छलफल गर्छौँ। र हामीले चाहिँ भन्नुपर्ने मेन कुरा चाहिँ हामी पोल्युसन चाहिँ न्यूनै गरिरहेछौँ। हामीले यत्रो हाम्रो भूमि फरेस्ट्रीले कभर गरेर हामीले समर्पित पनि गरेका छौँ, त्यही पनि हामीले चाहिँ यत्रो ठुलो अब कष्ट सहिरहेछौँ। र हिमालयन जुन रेन्ज छ यसले चाहिँ हामी नेपाली मात्रै होइन, हाम्रो डाउन स्ट्रिममा बस्ने यत्रो ठुलो भारत, बङ्गलादेश सबैको जनता पनि त यहीँको पानी खाएर बाँचिरहेछन्। र हाम्रो यहाँ डिजास्टरले चाहिँ how it is going to impact the rest of the subcontinent भन्ने कुरामा चाहिँ यो फ्युचर अफ ह्युम्यानिटी नै एउटा ठुलो स्टेकमा छ, यो चाहिँ एउटा एक्जिस्टेन्सियल प्रब्लम नै भएको छ भन्ने कुरालाई चाहिँ हामीले एम्फसाइज गरेर यसको रेमेडिजहरू कसरी गर्ने र जुन लस एन्ड ड्यामेजको कुराहरू छ त्यो कुराहरूलाई पनि हामीले रेज गर्छौँ भने एउटा कन्सेप्ट छ पेमेन्ट फर इकोसिस्टम सर्भिसेस। हामीले यत्रो ठुलो आफ्नो भूभागलाई संरक्षण गरेर सबैजनालाई बेनिफिट गरिरहेछौँ भने त्यसको बापत नेपालले के पाइरहेछ त, हामीलाई कसले कम्पन्सेट गरिरहेछ? र यो खालि इमिडिएट नेबरहुडको मात्रै कुरा होइन, संसारकै भनौँ न जलवायुलाई त हाम्रो हिमालले हामीले गरेको फरेस्ट कभरले त पोजिटिभ इम्प्याक्ट पारिरहेको छ। यो मेसेज चाहिँ हामीले दिन सक्नु पर्यो कि हामी पनि यसको चाहिँ हामीले गरेको कन्ट्रिब्युसनलाई सबैले एक्नोलेज पनि गर्नु पर्यो र त्यसको कम्पन्सेसन पनि हामीले चाहिँ माग्नु पर्यो भन्ने कुराको पनि हामी चाहिँ उठान गर्न गइरहेछौँ।
फेरि पनि चासो के हुनेछ भने भारतले कसरी रेस्पोन्स गर्छ, चिनले कसरी रेस्पोन्स गर्छ, किनभने उहाँहरूको इकोनोमी भने ठुलो, जनसङ्ख्या ठुलो, यो वातावरणको दोहन गर्दाखेरि उहाँहरूको भागमा जति दोहनको हिस्सा पर्छ त्यसको तुलनामा त हामी त पिनट पनि होइन।
हो हो। हामी त पिनट मात्रै होइन, त्यो एउटा झिङ्गा जति पनि हामीले के गरेको छैन, किन हामी त्यस्तो इन्डस्ट्रियलाइज पनि होइन र हामी चाहिँ एउटा एकदम ग्रिन एनर्जी, ग्रिन इकोनोमीतिरै हामी गइरहेछौँ। र उहाँहरूलाई चाहिँ हामीले यसको चाहिँ पोजिटिभ इम्प्याक्ट हामीलाई छ भने उहाँहरूलाई पनि छ, नेगेटिभ इम्प्याक्ट हामीलाई छ भने उहाँहरूलाई पनि छ। हामीले अर्को एउटा मेसेज दिन खोजेको के हो भने ग्लोबल कमन्स भनिन्छ नि, हामी जति नै धनी भए पनि इम्प्योर के अरे पोल्युटेड एयर सबैले ब्रिथ गर्नुपर्छ। हामी जति नै भनौँ न इन्डस्ट्रियलाइज कन्ट्री भए पनि नराम्रो पानी सबैले खानु पर्ला, पानी नभए पनि हामी सबैलाई त्यसले इम्प्याक्ट पार्छ। सो यो कुरा चाहिँ हाम्रो एउटा जोइन्ट फ्युचर छ र यो प्लानेट अर्थ भनेको चाहिँ एउटा सीमित ठाउँ हो। हामी जति नै धनी जति नै गरिब भए पनि यहीँ नै बाँच्नुपर्छ भन्ने एउटा कन्सियसनेस पनि आओस् भनेर पनि नेपालले यो होस्ट गर्न खोज्छ।
तपाईँ परराष्ट्र मन्त्री त हुँदै हुनुहुन्छ, एउटा एकाडेमिक पनि हुनुहुन्छ, वातावरण यो कन्सियसनेस पनि तपाईँसँग पहिलेदेखि नै एउटा छँदैछ। जस्तो युरोपियनहरूले गरे नि, हामी चाहिँ ल 2018सम्म यसो गर्ने, 2023सम्म यसो गर्ने भनेर उनीहरूले जिरो कार्बन इमिसन कहाँ कहिले पुर्याउने भनेर उनीहरूले टार्गेट सेट गर्दै, हामी यस्तो कुनै आशा गर्न सक्छौँ सगरमाथा संवादसँग कि त्यस्तो कुनै एउटा साझा कमिटमेन्टमा अरू छिमेकी देशहरूलाई पनि यसले लिएर आउन सकोस्?
हेरौँ, अब हामीले के ड्राफ्ट चाहिँ सर्कुलेट गर्ने कि भनेर ड्राफ्ट गरिरहेछौँ। अब जिरो एमिसन कमिटमेन्ट त धेरै देशहरूले गरिसकेका छन्, किन उहाँहरूले पनि यो अलरेडी फिल गरिसक्नुभयो, किन पोल्युसन त यहाँ मात्रै होइन नि त, बेजिङमा पनि एकदम भयानक हुन्छ, दिल्लीमा पनि एकदम भयानक हुन्छ। अब कतिजना इन्डियामा म पढेको भएर मेरो धेरै साथीहरू छन्, उहाँहरूले त आफ्नो बच्चाहरूले दिल्लीबाटै बाहिर निकालेर त्यो पोल्युसन भएको बेलामा त कहाँ कहाँ गोवा सोवा कहाँ लगेर राख्नु हुँदो रहेछ।
हो हो,
सो त्यस्तो परिस्थितिमा अब अहिले हामी बाँचिरहेछौँ भने यसलाई रिजल्भ गर्न त उहाँहरू पनि त्यत्तिकै सिरियसली लाग्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसो हुनाले अब हामीले कुनै केही गर्न सक्छौँ कि भनेर ट्राई गरेका छौँ। अब सक्यो भने डेक्लेरेसन गरौँला, नत्र एउटा समरी त निकालौँला र कपहरूमा पनि यसको चाहिँ प्रेजेन्टेसन गर्ने, यसलाई अगाडि लग्ने चाहिँ हाम्रो एउटा भनौँ न लङ टर्म भिजन पनि यसमा चाहिँ जान्छ।
ठिक छ। आज अनलाइन खबरबाट कसैलाई हाम्रो दर्शक पाठकलाई सुनाउन सकिन्छ को हुनुहुन्छ यसपालिको मुख्य आकर्षणहरू भनेर अतिथिको रूपमा? खास गरी
त्यस्तो अझ भन्न सकिन्न, अझ भने नि अझ 4-5 दिन टाइम छ, त्यसपछि प्रेस कन्फरेन्स गरेर हामीले भन्छौँ।
टुङ्गो लगाउने क्रममा हुनुहुन्छ जे होस्।
हजुर, टुङ्गो लगाउने क्रम हुन्छ।
ओके, अब यो नेपालको कुटनीतिलाई लिएर एकातिर यसले एक खालको न्युट्रल कन्ट्रीको रूपमा अगाडि बढिराखेको छ, तटस्थता अवलम्बन गरेको छ पनि भनिन्छ। तर नेपालले कतिपय पछिल्लो समयमा विभिन्न ठाउँमा पक्षधरता कतैतिर ढल्कियो, कसैले उपेक्षा गर्यो, कतैतिर अलिकति बढी नजिक देखियो भन्ने खालको कुरा पनि त्यत्तिकै आएको छ। यो खालि मैले 6-8 महिनाको कुरा गरिरहेको छैन कि यो पछिल्ला 8-10 वर्ष यताको नेपालको कुटनीतिलाई मान्छेले यसरी विश्लेषण गरेका छन्। तपाईँले राजनीतिक कुटनीतिलाई नजिकबाट हेरिराख्नु भएको थियो, अहिले झन्डै एक वर्षदेखि त तपाईँ मन्त्रालयमै हुनुहुन्छ, भित्रै बसेर पनि तपाईँ हेरिराख्नु भएको छ। तपाईँ आफैले चाहिँ कस्तो पाउनु भएको छ? हामीले त्यो सन्तुलन हामीले कायम गर्न सकेका छौँ, त्यो र त्यो विश्वाससहितको सन्तुलन कायम गर्न सकेका छौँ?
सकेका छौँ जस्तो लाग्छ, किन हाम्रो चाहिँ यो एक नम्बर बाध्यता हो कि जस्तो हाम्रो जियोपोलिटिकल स्ट्रेटेजिक लोकेसन छ, जस्तो किसिमको अहिलेको जियोपोलिटिक्स छ, जस्तो किसिमको हाम्रो विकासको स्थिति छ र जस्तो किसिमको हाम्रो मानव विकासको एउटा सूचाङ्क छ, यसले हामीले सबैलाई म्यानेज गरेर लग्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ। हामीसँग रिसोर्सको कमी पनि छ, हामीलाई विकसित पनि हुनु छ, हामीलाई डेभलप पनि हुनु छ, र तर हामीलाई डेमोक्रेटिक पनि हुनु छ। फेरि हामीलाई ह्युमन राइट्स पनि कन्जर्भ गरेर लग्नु छ, हामीलाई वुमेन्स राइट्स पनि चाहिएको छ, हाम्रो संविधानले सेम सेक्स म्यारेज पनि अलाउ गरेको छ। यो सबै कुराहरूलाई चाहिँ हामीले समेटेर एउटा इन्डिपेन्डेन्ट सभरेन स्टेट भएर चाहिँ हामीलाई सर्भाइभ गर्नलाई चाहिँ एउटा च्यालेन्ज हो। तर अहिलेसम्म हिस्ट्रीमा नेपालले यो च्यालेन्जलाई मिट गरेर आएको छ र अहिले म यहाँ परराष्ट्र मन्त्री भन्दा भन्दै मभन्दा पछिका परराष्ट्र मन्त्रीहरूले पनि हिस्ट्रीको यो एकदमै ठुलो जिम्मेदारीलाई चाहिँ हामीले बुझेर अगाडि बढ्नुपर्छ। र मलाई खुसी चाहिँ के लागेको छ भने म यो परराष्ट्र मन्त्रालयमा आउँदा आउँदै हाम्रो यहाँ जति पनि डिप्लोमेट्सहरू हुनुहुन्छ, हाम्रो यो परराष्ट्र मन्त्रालयका प्रोफेसनल अब ब्युरोक्राट्सहरू, उहाँहरू चाहिँ यो ज्ञान चाहिँ डे वानदेखि नै सिकेर आउनुभएको र यसमा एकदमै पोख्त हुनुहुन्छ र उहाँले चाहिँ मन्त्रीहरूलाई राम्रै गाइड गरिरहनु भएको जस्तो लाग्छ। र कुनै पनि टाइममा हामी कुनै पनि एक्सट्रिममा चाहिँ हामी गएका छैनौँ र हामी चाहिँ एउटा स्ट्रेट पाथमा ब्यालेन्स मिलाउँदै मिलाउँदै अगाडि बढिरहेका छौँ र पछि पनि यसरी नै हामी अगाडि बढ्न चाहिँ हाम्रो बाध्यतै छ जस्तो मलाई लाग्छ।
सार्कको अध्यक्ष भएर नेपाल बस्यो, अहिले त बिचमा भारत पाकिस्तानको बिचमा फेरि तनाव सुरु भएको छ, हामी देखिरहेको छौँ नजिकबाट।
हो।
हामीले त्यस्तो खालको कुनै सक्रिय कुटनीति अपनाउन सकिन्छ ताकि यो मनोमालिन्य पनि घटोस् र हाम्रो क्षेत्रीय कुटनीतिको केन्द्रमा फेरि एकपल्ट नेपाल बस्न सकोस्?
यस्तो हो, हिस्ट्रीले पनि देखाउँछ सबै यस्तो कन्फ्लिक्टहरूलाई चाहिँ it takes time. आजको भोलि नै अब केही भइहाल्ला, भोलि नै आजको भोलि नै भोलि मिलिहाल्ला भन्ने छैन। तर I'm hopeful down the road somewhere यो कन्फ्लिक्टहरू न्युट्रल भएर जान्छन्। जुन कारणहरूले यो कन्फ्लिक्टहरू सृजना भएको छन् त्यो कारणहरू होपफुली न्युट्रलाइज भएर गएपछि एउटा त्यस्तो टाइम आउन सक्ला, तर अहिले तुरुन्तै होला जस्तो मलाई लाग्दैन।
तपाईँको पालामा तपाईँले थुप्रै कामहरू अगाडि बढाइराख्नु भएको छ, मान्छेले त्यसलाई नोट पनि गरिराखेका छन्, भिजिबल भएको छ परराष्ट्र मन्त्रालय। अब यो अघि मैले थोरै कुरा निकालेँ सार्कको बारेमा। जस्तो हामीले कतिपय भारतीय मित्रहरूलाई भेट्दाखेरि उहाँहरूको विश्लेषण के हुने गर्छ भने सार्क चाहिँ अब लगभग मृतप्राय हुने क्रममा छ, अब बिमस्टेक लगायतको अरू क्षेत्रीय सङ्गठनहरूले यसलाई लगभग प्रतिस्थापित गरिसके भन्छन् उनीहरू, होइन? तपाईँ त्यसमा सहमत हुनुहुन्छ कि अथवा नेपालले यसमा केही काम गर्न बाँकी छ यसमा?
यस्तो छ, यसमा अब सार्कको पहिला एकदमै धेरै एक्टिभ फोरम हो होइन, धेरै मिटिङहरू भएका छन्। अहिले पनि टेक्निकल रूपमा डाइरेक्ट जनताहरूलाई फाइदा हुने कामहरू अहिले पनि छ। सार्कको के अरे यो युनिभर्सिटी पनि छ, सार्कको ट्युबरकुलोसिस सेन्टर छ, सार्कको अरू ट्रेडिङ कुरा बडिजहरू छ। सो यो कारणले चाहिँ सार्क अब is already dead भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ। र बिमस्टेक पनि भर्खर उजागर हुँदैछ कि यसको पनि बिमस्टेक पनि धेरै वर्ष भइसक्यो भएको त, तर यसको भर्खरै अस्ति भर्खरै थर्ड फोर्थ फिफ्थको कति समिट मात्रै भएको छ भन्दा यो सबै जति पनि यस्तो रिजनल फोरमहरू छ नि, यसलाई सबैजनाको स्ट्रेन्थ मिलाएर अगाडि सार्न चाहिँ it's not a easy task. खास गरेर हाम्रो चाहिँ साउथ एसियन कन्टेक्स्टमा जहाँ चाहिँ अझ पनि नेसन स्टेट्स बिचमा अब कहिले बोर्डर डिस्प्युट हुने, कहिले के हुने मा चाहिँ अझै धेरै गाह्रो छ। तर बिमस्टेक पनि अझ बढ्नलाई टाइम लाग्दो रहेछ, किन अस्ति पनि हामीले छलफल गऱ्यौँ, अब it's a economic trading zone भन्यौँ, तर अहिले पनि 7%भन्दा कम पनि कम रहेछ कि ट्रेडिङ। सो अहिले हामीले कसरी यसलाई चाहिँ अझ ट्रेडको हिसाबले बेटर बनाउने, अझ यत्रो ठुलो कनेक्टिभिटी छ, हामी त रोडबाटै कनेक्टेड छौँ, हामी यत्रो बे अफ बेङ्गलबाट कनेक्टेड छौँ, तर जति ट्रेड हुनुपर्ने अझ पनि हामीहरू आपसमा भारन्छ भन्ने चाहिँ अस्ति एउटा ठुलो हामी सबै जति पनि कन्ट्रिजहरू त्यहाँ पार्टिसिपेट गरिरहनु भएको थियो, हाम्रो सबै एउटा I opener जस्तो भयो कि। सो यसलाई बेटर पार्नलाई अब हामीले अब एउटा ग्रिड बनाउने कुरा हो कि, रोड नेटवर्क बनाउने कुरा हो कि, ट्रेन नेटवर्क बनाउने कुरा हो कि, र यो सबैको चाहिँ फेरि कन्ट्रीको लेभलबाट पनि आफ्नो आफ्नो पार्लियामेन्टमा पास हुनु पऱ्यो, आफ्नो आफ्नो स्टेट गभर्मेन्टहरूले यसको सबै अध्ययन गर्नु पऱ्यो, आफ्नो लिगल स्ट्रक्चर मिलाउनु पऱ्यो। यो सबै मिलेपछि बल्ल चाहिँ हामी एउटा स्टेटमा पुग्दो रहेछौँ भन्ने चाहिँ हामीलाई लागेको छ। र यो कुराहरूको एक्सर्साइज चाहिँ it will take time, तर यसमा बढ्नुपर्छ भनेर चाहिँ सबैको एउटा गुडविल चाहिँ यसमा अवश्य छ।
अघि मैले एउटा कुरा गर्दै थिएँ, कूटनीतिक सन्तुलन सँगै विश्वास पनि। तपाईँले यो बिचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित विदेश मन्त्री लगायत अरू नेताहरूसँग तपाईँ निरन्तर संवादमै हुनुहुन्छ र अरू मित्र देशकाहरूसँग पनि तपाईँ संवादमै हुनुहुन्छ। यहाँ सधैँ एउटा चर्चा चलिरहेको छ कि खास गरी भारतीय प्रेसबाट पनि यो कुरा आइरहेको छ, नेपाल चिनको पल्टामा गयो गइसक्यो। यो आजको कुरा होइन, बीपी कोइरालाले सबै त्यहाँको नागरिक समाजसँग गएर उहाँले क्वेसन गरेको हामीले इतिहासमा पढ्न पाउँछौँ। तपाईँहरू कति हुनुहुन्छ आफ्नो देशलाई माया गर्ने भनेर उहाँले सोधेको हामी पाउँछौँ। र त्यो आजभन्दा 50-60 वर्षदेखिको यताको श्रृङ्खला अहिलेसम्म टुटेकै छैन कि हामीले जहिले शङ्काले हेर्ने, नेपालले यसो केही गर्यो, बिआरआई फ्रेमवर्क गर्यो अथवा केही गर्यो कि यो त गइ पो सक्यो कि अब त यो हामीसँग छैन कि क्या हो भनेर यो अविश्वासको नजरले हेर्ने परम्पराको किन भङ्ग हुन सकेन?
मलाई चाहिँ कस्तो लाग्छ भने ट्रस्ट बिल्डिङ भनेको कुरा चाहिँ अब पोलिटिकल लेभलमा त हामी गर्छौँ नै, तर हरेक मिडियालाई चाहिँ हामीले गएर भन्न सक्दैनौँ, होइन? र अहिले त अब मिडिया भनेको त जसको हातमा फोन छ त्यही मिडिया भइहाल्यो, सोसियल मिडिया त प्लेटफर्म कति छ कति। त्यस हुनाले अहिले चाहिँ एउटा सानो कुरा, पहिला अब तपाईँहरू मैले खालि भनौँ न एउटा ड्रइङ रुममा बसेर गर्ने कुरा त now it's public property for everyone भन्दा सबैको मुख टाल्न सकिन्न। तर नेपाल चाहिँ जहिले पनि एउटा कन्सटेन्ट प्लेसमै बसेको जस्तो मलाई लाग्छ। र हामीले चाहिँ हाम्रो डेभलपमेन्ट प्रोसेसलाई अगाडि बढाउँदाखेरि अब सबैसँग हामीले, चाहे त्यो इन्डिया होस्, चाहे त्यो चाइना होस्, चाहे त्यो युरोप होस्, चाहे त्यो अमेरिका होस्, सबैसँग मिलेरै हामीले अगाडि बढाइरहेछौँ। र यसमा चाहिँ सशङ्कित भएर हेर्नुपर्ने र त्यस्तो एनालिसिस गर्नुपर्ने चाहिँ कुनै पनि भनौँ न एउटा रिजन छैन जस्तो मलाई लाग्छ।
भन्नुको मतलब भारतीय नेतृत्व पनि आश्वस्त नै छ, नेपालको नेतृत्व सुविचारित छ, सुझबुझपूर्ण ढङ्गले चलिराखेको छ, यो यता ढल्किने उता ढल्किने गर्दैन भन्ने कुरामा उहाँहरू स्पष्ट हो।
अफकोर्स स्पष्टै हो, किन हामीले यस्तो हो नि त, यो कुराहरू हामीले अब आफूभित्र मात्रै अब कुनै काम गर्ने अनि त्यसपछि यसको कोहीसँग सेयरिङै नगर्ने भनेपछि चाहिँ शङ्काको भावना हुनसक्छ।
नेपालमा
तर हामीले ओपन सेयरिङ गर्छौँ सबै हाम्रो नेबरहुडसँग, किन नेबरहरूको बिगेस्ट कन्सर्न भनेको उहाँहरूको आफ्नो सिक्योरिटी कन्सर्न हो। उहाँहरूको चाहिँ they are sensitive, आफ्नो हाम्रो बोर्डरहरू हमला नहोस्, हामीभित्र कुनै इन्सर्जेन्ट्सहरू नआओस् भन्ने कुरा हो। र त्यो त नेपाल is very clear, हामीले हाम्रो नर्थ एन्ड साउथ नेबर दुइटैलाई हामीले चाहिँ आश्वस्त गरेका छौँ कि तपाईँहरूको हाम्रो भूमि चाहिँ तपाईँहरूको विरोधमा प्रयोग हुन्न भनेर। र त्यो अनुसारको काम चाहिँ अब मेरो मन्त्रालयले मात्रै होइन, कहिले कहिले होम मिनिस्ट्रीले गर्ला, कहिले अरू मन्त्रालयहरूले गर्ला, कहिले ट्रेडबाट पनि होला। सो यस्तो कामहरू चाहिँ हामीले मिलेरै ओपनली नै सेयरिङ गरेर गराए भएर मलाई लाग्दैन कि उहाँहरूको गभर्मेन्टहरू चाहिँ यति यति धेरै सस्पिसियस हुनुहुन्छ जति चाहिँ अब सोसियल मिडिया या अरू मिडियाहरू हुन्छन्, त्यो चाहिँ अलि एक्जाजुरेटेड हुन्छ जस्तो लाग्छ।
राजनीतिक असन्तुलन फैलाउनको लागि चाहिँ कतिपय पक्षले काम गरे भन्ने शङ्का जब आयो, तपाईँले नै भारतको तपाईँको समकक्षीसँग जयशङ्करसँग गएर यो कुरा राख्नुभयो भन्ने कुरा त हामीले थाहा पायौँ नि त बाहिर।
हो, होइन, यो राख्नु पनि पर्छ, किन हामीले कुरा नराख्यो भने कसले गएर भन्ने त, होइन? हामीले क्लियरली नै यो कुरा यस्तो हो, यो कुरा यस्तो हो भनेर हामीले त राख्नु पर्यो। हामी त अब नेबर हो, हाम्रो घरकै नेबरसँग या कुनै एउटा कुरामा सस्पिसन आयो भने त हामीले फ्रेङ्कली रेज गरेर यो कुरा यस्तो है भनेर त एक्सप्लेन त गर्नुपर्छ। उहाँहरूले पनि हामीलाई गर्नुहुन्छ, हामीले पनि उहाँहरूलाई गर्छौँ, दोहोरै कुरा हो।
दोहोरै कुरा हो यो। अब यो राजावादीहरूको गतिविधिको क्रममा पनि त यो के हो त, कतैबाट पो सञ्चालित भयो कि भन्ने जिज्ञासा त यहाँ नेपालमा उठ्यो नि त जे भए पनि।
उठ्यो, हामीले ओपनली उहाँहरूलाई पनि भन्यौँ यस्तो कुरा चाहिँ नगरिदिनु होला भनेर। हाम्रो के अरे परराष्ट्र के हाम्रो के अरे राजदूत साहब त गएर योगी के अरे आदित्यनाथलाई गएर भेट्नु पनि भयो, यस्तो यस्तो तपाईँको त यहाँ फोटो नै देखायो, नेपालमा मान्छेहरू त एकदम सशङ्कित भएको छन् भनेर उहाँले ओपनली गएर कुरा गर्नुभयो।
आदित्यनाथलाई
उहाँले ओपनली मैले तपाईँहरूको राजालाई भेटेकै छैन, योपालि उहाँ कुम्भमा पनि आउनुभयो कि भएन मलाई थाहा पनि भएन, र हाम्रो हो एउटा धार्मिक कुनै, अब उहाँ पनि गोरखनाथ पीठको हुनुहुन्छ, मठको हुनुहुन्छ, हाम्रो यस्तो चाहिँ छ धार्मिक हो, तर यस्तो कुनै पनि राजनीतिक के भन्छ इन्टरफेरेन्स चाहिँ हामीले गरेका छैनौँ भनेर उहाँले पनि हाम्रो राजदूतलाई ओपनली नै भन्नुभयो।
मठको स्पष्ट पार्नुभयो उहाँले पनि। भनेको यहाँ अहिले नेपालमा जे जे भइराखेको छ, आजै पनि एउटा प्रदर्शन छ, यसको पछाडि भारतका कुनै राजनीतिक या धार्मिक सम्प्रदायहरू त्यहाँ हुनुहुन्छ भनेर शङ्का गरिराख्न जरुरी भएन।
स्पष्ट पार्नुभयो। त्यस्तो गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन, किनभने भारतले पनि एउटा स्थायी शान्त नेपालै चाहन्छ कि यहाँ धेरै भनौँ न पोलिटिकल अब सोसियल अनरेस्ट भएर भारतलाई के फाइदा छ? केही पनि फाइदा छैन होइन। नेबरहुड त शान्तै होस् भन्ने चाहन्छ नि त, हामी पनि त्यही चाहन्छौँ नि। हाम्रो छिमेकी घरको छिमेकीमा जहिले पनि झगडा हुने हो, हल्ला हुने भनेपछि हामी पनि असुरक्षितै फिल हुन्छौँ होइन। सो त्यस्तै हो, हामी पनि भारत शान्त होस् भनेर चाहन्छौँ, उहाँहरू पनि हामी शान्त होस् भनेर चाहनुहुन्छ।
अहिले हामी 82 सालमा छौँ। आजभन्दा ठिक 10 वर्ष अगाडि जुन संविधान आयो र त्यो संविधान आउने क्रममा जुन असन्तुष्टिहरू सार्वजनिक भएको थियो, अब संविधान लिएर भारतको केही विषय बाँकी छैन हो।
नहुनु पर्ने हो त हाम्रै संविधान हो त, हाम्रो संविधान त राम्रै चलिरहेको छ।
तपाईँले कुनै सेन्स गर्नु भएको छैन नि त्यस्तो खालको कुनै असन्तुष्टि छ भन्ने त?
उहाँहरूले हामीलाई त्यस्तो केही पनि कुरा रेज गर्नु भएको छैन।
र चिनसँग हामीले जुन तपाईँ परराष्ट्र मन्त्री भएकै बेला बिआरआई फ्रेमवर्क गरेको छौँ, त्यसमा हामीले हस्ताक्षर गरेका छौँ, त्यो विषयलाई लिएर उहाँहरूको कुनै चासो छ?
उहाँहरूको यस्तो थियो, उहाँहरू मात्रै होइन, जति पनि हाम्रो डेमोक्रेटिक कन्ट्रिजहरू छ नि, उहाँहरूको एउटै कुरा थियो, तिमीहरू चाहिँ ऋणमा नफस है, तिमीहरूले ऋणमा फस्ने कुरामा चाहिँ फस्नुहुन्न भन्ने उहाँहरूको थियो। र हाम्रो अहिले डेट रेसियो हेऱ्यो भने डेट सर्भिस रेसियो अलरेडी जिडिपीको 41-42% भइसकेको छ। र यो कुरा चाहिँ किन प्रधानमन्त्रीज्यूको भेट हुनेभन्दा अगाडि मलाई चाहिँ चिनको परराष्ट्र मन्त्रीज्यूले आमन्त्रण गरेर मैले उहाँसँग भेट पनि भयो, हाम्रो टेबल टक पनि भयो। त्यही बेलामा मैले उहाँलाई एकदमै फ्रेङ्कली, मेरो नेचरै हो, मैले उहाँलाई भने हामी त धेरै सानो देश हो र हामीले चाहिँ तपाईँहरूसँग ऋण लिन सक्ने हाम्रो अहिले क्षमता छैन, त्यस हुनाले हामीले बिआरआई गऱ्यौँ भने पनि सबै हामीले चाहिँ तपाईँहरूले हामीलाई माया गरेर हामीलाई एड दिने, ग्रान्ट दिने, एड दिने प्रोजेक्टमा मात्रै हामी गर्न सक्छौँ, लोन लिने चाहिँ हाम्रो अहिले क्षमता छैन भनेर मैले उहाँलाई पहिल्यै नै बिआरआई साइन गर्नेभन्दा अगाडि नै फ्रेङ्कली भनेको हो। र उहाँले त्यो कुरा चाहिँ एकदमै पोजिटिभली नै उहाँहरूले सुन्नु पनि भयो। र जुन हामीले तपाईँहरूले बिआरआई फ्रेमवर्क हामीले जुन साइन गऱ्यौँ त्यसमा चाहिँ यो एकदमै क्लियर छ कि नेपालले चाहिँ जति पनि कुराहरू हामीले ग्रान्टमा लिन सक्छौँ, सोभरेन ओन्ड प्रोजेक्ट्समा चाहिँ हामी ग्रान्टै लिन्छौँ भन्ने चाहिँ हाम्रो त्यहाँ एकदमै क्लियरली नै लेखेको छ।
एड फाइनेन्सिङ गर्ने भन्ने कुराहरूले यहाँ कुनै कन्फ्युजन ल्याएको त होइन।
होइन, त्यो एउटा दुईवटा वर्ड चेन्ज गर्दैमा हामीले कुन चाहिँ प्रोजेक्ट अहिले चाहिँ उसमा लोनमा लिन लाग्छौँ त? कुनै छ त? यो कुनै पनि छैन। सो एउटा प्ले अफ वर्ड्स हो। र हामीले बुझ्न पनि के पर्छ भने कुनै आफ्नो मित्रले एउटा दुईवटा वर्ड चेन्ज गरेर उहाँहरूले चित्त बुझाउनुहुन्छ, उहाँहरूको पनि प्रेस्टिज हामीले, उहाँहरूको इज्जत पनि त हामीले गर्न सिक्नु पऱ्यो। उहाँहरूले हामीलाई इज्जत गर्नु भएको छ, माया गर्नु भएको छ भने हामीले पनि त्यो सिक्नु पऱ्यो। सो त्यसमा चाहिँ एउटा वर्डलाई लिएर अब यहाँ पुरै धरती नै खस्न लागिसक्यो, नेपाल त पुरै बेचेरै आइसक्यो भन्ने कुराको चाहिँ यस्तो न्यारेटिभहरू चाहिँ अलिकति एक्जाजुरेटेड हो कि जस्तो लाग्छ।
अब सँगै चिनको पाटोमा कुरा गर्नु पर्दाखेरि चाहिँ बिआरआई फ्रेमवर्क गरियो, केही महिनाहरू बितेर गइसके, के छ यो अगाडि बढ्दैछ कि यो अहिलेलाई हाललाई यो यतिकै थाती बसेको छ?
होइन, यस्तो छ, अहिले हामीले हाम्रो चाइना डिभिजनबाट चाहिँ यसको चाहिँ अब जति पनि हामीले अहिले मात्रै होइन, पहिला पनि त चाइनासँग धेरै कुराहरूको हाम्रो सम्झौताहरू भएको छ।
यो
त्यो सम्झौताहरूको के छ त परिस्थिति भनेर हामीले चाहिँ अब यहाँबाट जोइन्ट सेक्रेटरी लेभलमा विभिन्न मन्त्रालयहरूसँग अहिले वार्तालापहरू भएर अस्ति न हाम्रो सचिव लेभलकै एउटा बैठक पनि राखिसकेका छौँ र यसको अपडेट चाहिँ हामी क्रमशः गर्छौँ। किन कुनै पनि सम्झौता, कुनै पनि प्रोग्रामहरू साइन गर्दाखेरि चाहिँ ढिलाइ दुइटै साइडबाट हुन्छ, तर अब त्यसबाट नेपाललाई फाइदा हुन्छ भने हामीले नै अलिकति प्रोएक्टिभ भएर लाग्नुपर्छ। र हामी चाहिँ अहिले एकदमै प्रोएक्टिभली अब चाइनासँग भएको सम्झौताहरू कहाँ पुगे भनेर मन्त्रालयले चाहिँ होमवर्क चाहिँ गरिरहेको छ।
गरिरहेको छ। हामीले चिनिया पक्षसँग कुरा गर्दाखेरि, चिनिया अधिकारीहरूसँग कुरा गर्दाखेरि किन नेपालमा तपाईँहरूले अगाडि बढाएका प्रोजेक्टहरू चाहिँ एउटा पोइन्टबाट ढिलासुस्तीमा जान्छन् र यहाँ गाह्रो हुन्छ भनेर सोद्धाखेरि यो त प्रश्न राम्रो गर्नुभयो, तर यो चाहिँ तपाईँहरूले आफ्नो सरकारलाई सोध्नुपर्ने थियो भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ।
होइन, यो एकदमै होइन, त्यो म 100% उहाँहरूसँग सहमत छु। उहाँहरूसँग मात्रै होइन, त्यो अरूसँग गरेको पनि त्यस्तै हुँदो रहेछ कि हाम्रो चाइना इन्डियासँग गरेको पनि ढिलासुस्ती हाम्रै साइडबाट हुने, यतिसम्म कि वर्ल्ड ब्याङ्क र एडिबीसँग लिएको लोन पनि हाम्रै साइडबाट ढिलो हुने कि हाम्रै बाटोमा हुँदो रहेछ।
ढिलासुस्ती हाम्रै पाटोमा हुँदो रहेछ।
र हाम्रो गभर्नेन्स मेकानिजम चाहिँ डेफिनेटली एकदमै चुस्त दुरुस्त बनाउनु पर्ने चाहिँ जरुरी छ। एकदमै हामी स्लो छौँ।
कसरी गर्ने त? अहिले तपाईँहरू आफै मन्त्री हुनुहुन्छ,
अब हामी ट्राई गरिरहेछौँ, अस्ति पनि धेरै नियम कानुनहरू चेन्ज गऱ्यौँ यस्तै गरेर। र एउटा पर्मानेन्ट गभर्मेन्ट भयो भने चाहिँ अलिकति काम गर्लान् कि, किन कस्तो हुने रहेछ भने अब अस्ति नै एकजना अब उप प्रधानमन्त्रीले ज्यूले नै भन्नुभयो, अब यहाँ त्यहाँ हामी बाहिर जाँदा यहाँ हल्ला चल्यो त उहाँको के अरे कुनै मन्त्रालयमा त कर्मचारीहरूले कामै गरिदिनु छोड्नु भयो अरे हल्लाको भरमा। अब त्यस्तो भइसकेको छ कि एउटा सरकारी कर्मचारीको मनस्थिति, which is not good. किन जो आए पनि हाम्रो नेसनल गोल्स त सेम छ नि त। हामीले त नेपाल देशलाई विकास गर्ने, नेपाल देशको यो गर्ने ऊ गर्ने भनेर हामीले 16th plan पनि बनाएको छौँ। हाम्रो इयरली आउटपुट्सहरू पनि के गर्ने भनेर हाम्रो गोल सेटिङ पनि भइसकेको छ। तर अलिकति गभर्मेन्ट चेन्ज हुन लागि काम नगरिदिने मेन्टालिटी यो चाहिँ अब एकदमै चेन्ज गर्नुपर्ने जरुरी छ। So this government is not going to go, so everybody should work hard. मेरो चाहिँ यो मेसेज।
तपाईँहरू धेरै पपुलर भएर बहुमत पनि ल्याइहाल्नु नसक्ने, निर्वाचन प्रणाली पनि यस्तै बनाउनु भयो, अब यसको कसलाई दोष दिने र मन्त्रीज्यू?
त्यही त, यो हामी आफैलाई दोष दिने, किन हामीले चाहिँ एकदमै ओभर डेमोक्रेटिक भएर अब त्यो थ्रेसहोल्ड पनि एकदमै कम राख्यौँ र अब चाहिँ थ्रेसहोल्ड पनि अलिकति हाई राख्नुपर्छ होला। तर यो भन्दा भन्दै फेरि हामीले चाहिँ यो जुन हाम्रो समावेशी एउटा कमिटमेन्ट त्यसलाई चाहिँ कम गर्ने भने होइन। फेरि या त ए ल यो त अब यो नेपाली कङ्ग्रेसको केन्द्र सदस्य यस्तो यस्तो भन्यो, अब यो त हाम्रो त समावेशिता नै खतम हुन्छ कि नेपालमा भन्ने चाहिँ हाम्रो फिलोसफी होइन। किन सबैजना should feel that the government is also theirs भन्ने एउटा रिप्रेजेन्टेसन चाहिँ हुनपर्छ। तर केही न केही रिफर्महरू चाहिँ हाम्रो चाहिन्छ कि भन्ने चाहिँ हामी सबैलाई महसुस चाहिँ भएकै छ।
स्थिरताको अनुभूति दिलाउने न्यूनतम कामहरू चाहिँ गरौँ भन्ने तपाईँहरूको चाहना हो।
हो, एकदम स्थिरता प्लस गुड गभर्नेन्सको पनि पाटोमा चाहिँ अलिकति स्ट्रङली जानुपर्छ कि। किन हामी चाहिँ कस्तो हुँदो रहेछौँ भने कुनै पनि काम एउटा इन्टेन्सन चाहिँ राम्रो हुने, तर त्यसलाई यति ओभर गरिदिने त्यसले चाहिँ पछि घात हुने कि। जस्तो नेपालको वन जङ्गल मासियो, हामीले कम्युनिटी फरेस्ट गऱ्यौँ, कम्युनिटी फरेस्ट एकदमै सक्सेसफुल भयो। पछि हामीले यसलाई यस्तो टाइट बनाइदियौँ कि एउटा सडकको बिचको एउटा रुख काट्नलाई पनि क्याबिनेट आउनुपर्ने कि। अब त्यो त रिडिक्युलसै हो नि, होइन? अब त्यस्तो एउटा रुख काट्दैमा अब यो प्रलय नै हुने त होइन।
ठिक छ। अब म यहाँलाई सोधौँ कि जस्तो पछिल्लो समयमा तपाईँले गरिरहेको कामहरूलाई हामीले नजिकबाट हेर्दाखेरि समुद्र पारसम्मको विभिन्न कुटनीतिहरूलाई पनि यो पनि महत्त्वपूर्ण नै छ। खालि अब हामी इनवर्ड लुकिङ भइराख्ने होइन, भारत चिन मात्रै यति मात्रै हेरेर पुग्दैन, अरू अरू देशसँग पनि हुनुपर्छ भनेर कहिले मिडल इस्टमा, कहिले अरू अरू देशसँग पनि अलिकति खास गरी आर्थिक पाटोमा पनि जोड गर्न खोजेको देखिन्छ। त्यसै अनुसार मन्त्रालयको कतिपय महाशाखाहरू यहाँभित्रको संरचनालाई पुनर्संरचना गर्न ओएनएमको पाटोमा पनि तपाईँहरूले काम गरेको देख्न सकिन्छ होइन। यो तपाईँहरूले के ठान्नुभएको छ कि हामी साह्रै यहाँ हाम्रो आन्तरिक चिजहरूमा बढी अभ्यस्त भयौँ र हामी एउटा दुईवटा देशहरूमा बढी निर्भर भइराख्यौँ, यसले गर्दाखेरि हामी आर्थिक विकास पनि धेरै गर्न सकेनौँ र हाम्रो अप्रोच चाहिँ कहिले पनि माथि निस्किने हुँदै भएन भन्ने कोणबाट आएको हो, अथवा चाहिँ यसको पछाडि अब होइन हाम्रो आर्थिक सम्भावनाहरू अझै टाढा टाढा छन् र तिनै निर्णायक हुन सक्छन् भनेर देख्नु भएको छ?
होइन, नेपाल चाहिँ एकदमै धेरै सम्भावना भएको देश हो। एउटा त हाम्रो नेचुरल गिफ्ट जुन हामीलाई नेचरले दिनुभएको छ, प्रकृतिले दिएको हाम्रो सौन्दर्यता, त्यसबाट आउने टुरिज्म र हाम्रो वाटर रिसोर्सेस र हाम्रो बायोडाइभर्सिटी, यो तिनवटा चाहिँ एकदमै धेरै हाई भ्याल्यु भएको स्रोतहरू हो। तर र त्यो प्लस हाम्रो यङ पपुलेसन। तर हामीले चाहिँ अहिलेसम्म केसमा निर्भर भयौँ? खालि एम्प्लोइमेन्टमा मान्छेलाई पठाउने, रेमिटेन्स ल्याउने, त्यसमा मात्रै हामी निर्भर भयौँ। र नेपालमा लगानी गर्न इच्छुक चाहिँ धेरैजना हुनुहुन्छ र नेपाललाई हाई रिगार्ड गर्ने कन्ट्री चाहिँ धेरैजना हुनुहुन्छ। जोसँग पनि कुरा गर्दा "we respect Nepal" भन्ने चाहिँ फर्स्ट सेन्टेन्स आउँछ कि। र यसमा चाहिँ एउटा त नेपाली जनता, किन जहाँ नेपालीहरू गएर काम गरेका छन्, उहाँहरूले आफ्नो अनेस्टी, आफ्नो डिसिप्लिन, आफ्नो रिस्पेक्ट फर अदर कल्चर्स, आफ्नो एउटा मिलनसार एउटा एटिट्युड त्यो देखाउनु भएको छ भने अर्को चाहिँ नेपाल चाहिँ एउटा यस्तो देश हो जुन चाहिँ कहिले पनि कोलोनाइज भएन भन्ने एउटा हाम्रो हिस्ट्री र त्यसले पनि गर्दाखेरि र हाम्रो एउटा युनिक कल्चर पनि छ नि, हामी एकदम एउटा टलरेन्ट कन्ट्री हो, यसमा सबैजना सँगसँगै बाँच्न सक्ने कन्ट्री भनेर पनि हामीलाई धेरैले रिगार्ड गर्दो रहेछ। तर हाम्रो जुन चाहिँ पोलिटिकल प्रोसेस अहिले मात्रै 10-20 वर्षको मात्रै होइन, बिचमा त हामी धेरै समयसम्म त एउटा क्लोज कन्ट्री नै थियौँ। यो लामो पोलिटिकल प्रोसेस र हाम्रो ओपननेस हुनलाई नै टाइम लागेको र पछि पनि हाम्रो यहाँ एउटा अब आर्म्ड कन्फ्लिक्ट पनि भयो, पिस प्रोसेसमा पनि हामी एन्टर गऱ्यौँ, हामीले कति एउटा इकोनोमिक कुराहरू बल्ल बल्ल सिक्दैछौँ। सो त्यो कारणले पनि गर्दाखेरि हामी अलिकति पछाडि परेका छौँ। तर अहिले त world is changing very fast। अब अहिले त हाम्रो युथहरू पनि एकदमै एजुकेटेड भइसके, उनीहरू पनि ग्लोबल रूपमा एक्सपोज भइसके। हाम्रो पनि एजुकेसन स्ट्यान्डर्ड नेपालभित्रको पनि राम्रो छ, हाम्रो मान्छेहरू अङ्ग्रेजी पनि राम्रैसँग बोल्न सक्नुहुन्छ र अहिले हामीलाई टेक्नोलोजी ल्याउन, एआईको कुराहरू ल्याउन, गुड गभर्नेन्सका कुराहरूलाई भित्राउनलाई, डिजिटल वर्ल्डमा एन्टर गर्नलाई त्यति गाह्रो छैन भन्दा सम्भावना धेरै छ। त्यस कारण let's explore this भनेर हेर्दाखेरि कुनै कुनै कुराहरू अहिले जस्तो डबल ट्याक्सेसनका कुराहरू छन्, अरू चाहिँ लिगल फ्रेमवर्कहरू छन् जुन चाहिँ हामीले चेन्ज गर्नुपर्ने। यो गर्न सक्यौँ भने we have lot of people who are interested to invest in Nepal in many sectors। So यो एक्सप्लोर गर्न चाहिँ हामी धेरै ठाउँहरूमा गयौँ। सँगसँगै प्राइभेट सेक्टर पनि हामीसँग गएका छन्, किन अब गभर्मेन्टले चाहिँ भनेर गभर्मेन्टले त बिजनेस गर्ने होइन। त्यस कारणले रिस्पोन्स एकदम राम्रो छ। तर अझै पनि हामीले यसलाई अझ स्ट्रङ तरिकाले, अझ कङ्क्रिट तरिकाले हामीले चाहिँ यसलाई अगाडि बढाउनु चाहिँ परेको छ। र यसको लागि फेरि यो bottom line is system which is stable for some time, stable government। त्यस हुनाले अहिले मैले अस्ति यहाँ एफएनसिसिआईको पनि दिवसमा मैले सोधेको थिएँ, नेपालमा अहिले हडताल गर्ने, अहिले पोलिटिकल अनरेस्ट गर्ने टाइम अहिले हो र यसले चाहिँ हाम्रो जुन टाइम फ्रेम छ फर प्रोग्रेस यसभित्र इट इन गर्दैन भन्ने चाहिँ मेरो ठुलो प्रश्न छ। किन कतिजना यो पोलिटिकल मुभमेन्टमा लाग्ने मान्छेहरू प्राइभेट सेक्टरका पनि हुनुहुन्छ, उहाँहरूको जुन गोल छ नेपाललाई चाहिँ इकोनोमिक प्रोग्रेसमा लग्ने, एउटा अर्थतन्त्र हाम्रो ठुलो बनाएर लग्ने टाइम अहिले हो नि। सो अहिले चाहिँ हामीले किन पोलिटिकल प्रोसेस त अब कति अगाडि बढ्ने त, हामी जति चाहिने त हामीले त पाइसकेका छौँ त, यस्तो राम्रो संविधान लेखेका छौँ, everybody has a right here, everybody has human rights, everybody has the right to property, right to life, सबै राइट्स त हामीले ग्यारेन्टी गरिसकेका छौँ। अब यसलाई चाहिँ साँच्चीकै अन the ground ल्याउनलाई हामीले गर्नुपर्ने लेजिस्लेसन, हामीले दिनुपर्ने स्थायित्व, एउटा पोलिटिकल पिस त्यो दियो भने चाहिँ मलाई लाग्छ नेपालको लागि स्काई is the limit,
त्यो जान सकिन्छ ओभरसिज पर धेरै टाढासम्म गर्न सकिन्छ।
जान सकिन्छ। एभ्रिबडी अहिले त आफै आइरहेछन् भिजिटर्सहरू, हामीले नबोलाउँदा पनि आइरहेछन्।
तर हेर्नुहोस् न मन्त्रीज्यू, पछिल्लो समयमा जस्तो ट्रम्पको फेरि पुनरुदय भयो अमेरिकामा, कतिपय युरोपका देशहरू पनि होइन अब अरू देशलाई बनाएर यो गरिब देशहरूमा धेरै पैसा खन्याएर हुँदैन, आफैतिर हेर्नुपर्छ भनेर आफ्ना समस्याहरूमा घोत्लिन थालेका छन्। अब हामीलाई चाहिँ पहिला मातृ शिशुको लागि अथवा कतिपय प्रोजेक्टहरूको लागि कति सहयोगहरू आउँथ्यो, अहिले त्यो सहयोग पनि कटौती भएको, नेपालको मात्रै होइन यो विश्वभरिको कथा हो। यसको मारमा हामी पर्ने त देखिन्छ नै, तर हामीसँग कुनै तयारी छैन यसको लागि, कसरी हामी ओभरकम गरौँला र हामी आफ्नो आफ्नो योजना हामीसँग के छ, हामीसँग कुनै तयारी देखिँदैन, के गर्ने?
अब यस्तो छ, जियो पोलिटिक्स अब यसरी चेन्ज होला भने कसैले सोचेको थिएन, होइन। अब ट्रम्पको उदय भयो, अब उहाँको आफ्नै kind of looking at the world view आफ्नै भिन्दै छ। अब यसमा हामीले के पनि गर्न सक्दैनौँ, उहाँहरू आफ्नै देशको मान्छेले पनि अब ट्रम्प जितेर आउनुभयो, उहाँै हुनुहुन्छ प्रेसिडेन्ट, उहाँकै लिडरसिपमा अमेरिका is going around, होइन। अब अब अहिले युरोपलाई पनि अब नेटोमा आफूले इन्भेस्ट गर्नुपर्ने उहाँहरूको बाध्यता छ। तर मलाई लाग्दैन कि Europe is going to really lose interest in the rest of the world, किन अरू वर्ल्ड गरिब भयो, अरू ठाउँमा तनाव भयो, अरू ठाउँमा अनरेस्ट भयो भने मान्छे भागेर कहाँ जान्छन्? युरोप जान्छन्। अमेरिका त धेरै टाढा छ, पहिला त युरोप पुग्दा रहेछन् मान्छेहरू। European governments and Europe as a country is a very old country. उनीहरू त सयौँ हजारौँ वर्षदेखि एउटा स्टेट या मेनी स्टेट्स युनियन पनि भएको कति वर्ष भइसक्यो। सो उनीहरूको चाहिँ मलाई लाग्छ वर्ल्ड भ्यू is different. उहाँहरूको चाहिँ अहिले आफू अलिकति इनवर्ड लुकिङ हुनुपर्छ है भनेर सोच्दा सोच्दै पनि धेरै इनवर्ड लुकिङ भएर रेस्ट अफ the वर्ल्डलाई एलिनेट गर्दाखेरि उहाँहरूलाई के पनि फाइदा छैन भन्ने उहाँहरूलाई पनि थाहा छ। र अहिले जुन रिजनल कुराहरू छ नि, जस्तो बिमस्टेक, अब अफ्रिकन युनियन, हामी पनि पहिला जस्तो एकदमै दयनीय स्थितिमा छैनौँ। हाम्रो पनि युथहरू एजुकेटेड भइसके, हाम्रो इन्स्टिट्युसन्सहरू पनि पहिलाभन्दा बेटर छन्। अहिलेको Africa is very different from पहिलाको अफ्रिका, अहिलेको Asia is very different from पहिलाको एसिया। सो हामीले पनि अब हाम्रो भन्छ नि पुल अप the socks भन्छ नि, हामीले पनि अब कम्मर कसेर हाम्रो बेस्ट प्र्याक्टिस के हो त भनेर हामीले पनि लाग्नुपर्छ। र नेपालमा पनि हरेक मन्त्रालयहरूमा हाम्रो अब अहिलेको बजेटमा पनि तपाईँहरूले देख्नुहोला, हामीले धेरै नै प्रायोरिटी सेटिङ गरेर साँच्चीकै गर्न सक्ने अचिभेबल गोल्सहरूमा हामी लाग्छौँ, न कि सबैलाई 2-2 करोड यता यता बाँड्ने अनि हात लाग्यो सुन्ना, त्यस्तोमा चाहिँ बजेटिङ नगर्ने कि भन्ने चाहिँ अब अहिलेको गभर्मेन्टको सोच छ र होपफुली हामी त्यो डाइरेक्सनमा जान सफल हुन्छौँ।
यो बजेटमा त्यो झल्किन्छ।
I hope so.
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अब नेपाली समुदाय तपाईँले नै भनिसक्नुभयो कि अब संसारैभरि फैलिएको छ, जहाँ गए पनि नेपाली कोही न कोही पौरख गरिरहेको, आफ्नो चाहे अध्ययन गर्न होस् चाहे अरू नै श्रमको सिलसिलामा, सिपको सिलसिलामा जान्छ। कोही सिकेर फर्किन्छन्, कसैले उतैतिर आफ्नो मनमा नेपाल सजाएर बसेका होलान् उनीहरूले, होइन? उनीहरूको लागि पनि त हाम्रो सेवा चाहिएला। सरकारले त अब यो 77 जिल्लालाई मात्रै हेरेर त भएन, प्यान नेपाली अथवा जे भने पनि होइन, उनीहरूको लागि चाहिँ सरकारले के गर्छ, कसरी सोध्छ?
अब अहिले त्यही भएर अब हाम्रो अहिले नै धेरै स्टाफहरू, अब अहिले काउन्सिलरहरू पनि हामीले धेरै खोलिरहेछौँ दुबईमा, अब अमेरिकामा पनि दुई ठाउँमा हामीले पर्मिसन मागेका छौँ होइन। र हामीले चाहिँ अब काउन्सिलर सर्भिसेसहरू दिनुपर्ने एकदमै जरुरी देखियो, किन अब पासपोर्टको कुराहरू, अब कति त ल्यान्ड ट्रान्सफर यो आदि इत्यादि, अब बर्थ रेजिस्ट्रेसन, म्यारेज रेजिस्ट्रेसन सबै गर्नुपर्ने पनि देखिरहेको छ। त्यस हुनाले अहिले हामीले अब एनआरएन कार्ड र पिपल अफ नेपालिज ओरिजिन भन्ने पनि अब अहिले हामीले बर्माली नेपालीहरू, थाइल्यान्डमा बस्ने नेपालीहरूले पनि अहिले पनि आफ्नो मुटुमा नेपालै सजाएर बस्नु भएको छ। उहाँहरूलाई पनि हामीले के कल्चरल एन्ड इकोनोमिक राइट्स दिन सक्छौँ त, जुन चाहिँ अलरेडी हाम्रो संविधानमा लेखिएको छ। सो त्यसमा पनि हामीले सिरियसली एक्सर्साइज गरिरहेछौँ भने जो चाहिँ अब विदेशमा बसेर पनि नेपाली पासपोर्ट लिनुभएको छ या एनआरएन कार्ड लिनुभएको छ, उहाँहरूको लागि पनि सर्भिसेसहरू कसरी बेस्ट हामीले तय गर्न सक्छौँ भनेर एक्सप्लोर गरिरहेछौँ भने best places for Nepalese to work if they need work, त्यसलाई पनि हामीले कसरी एक्सप्लोर गर्ने भनेर अहिले चाहिँ अब हामीले कामहरू गरिरहेछौँ। र एट the same time कति सर्भिसेस चाहिँ अब कन्ट्र्याक्ट आउट पनि गर्नुपर्ने हो कि, किन अब 77 जिल्लामा त यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ, अब एक सय कति 193 कन्ट्रिजमा 140 कति कन्ट्रिजमा नेपाली पुगिसकेका छन्। अब सबै ठाउँमा त हामीले त राख्न सक्दैनौँ दूतावासहरू या काउन्सलर सेवाहरू। सो अब यो डिजिटल माध्यमबाट के के गर्न सक्छौँ होइन, अब यो डिजिटल इकोनोमीलाई पनि प्रयोग गरेर हामीले के के सर्भिसहरू दिन सक्छौँ या भिएफएस जस्तो सेवाहरूबाट पनि केही दिन सक्छौँ कि भनेर हामीले सबै अल्टरनेटिभहरू चाहिँ एक्सप्लोर गरिरहेछौँ अहिले, किन धेरै छन् नेपालीहरू। र अर्को चाहिँ अब यो लेबरमा जानेहरू पनि फेरि एउटा चाहिँ एकदमै ठुलो च्यालेन्ज चाहिँ हामीलाई के भयो भने लेबरमा जानेहरू लेबर मिनिस्ट्रीबाट जान्छन्, कति एजुकेसन मिनिस्ट्रीबाट या एजुकेसन मिनिस्ट्रीबाट पर्मिसन लिएर एजुकेसनमा जानेहरू पनि हुनुहुँदो रहेछ होइन, स्टुडेन्टहरू पनि। तर उहाँहरू प्रब्लममा परेपछि फेरि हाम्रो परराष्ट्रको ले रेस्क्यु गर्नु पनि काम हुन्छ। र यसमा चाहिँ अहिलेसम्म चाहिँ परराष्ट्र मन्त्रालयलाई त्यस्तो रेस्क्यु गर्ने बजेटै रहन्छ कि, सो त्यो पनि हामीलाई ठुलो च्यालेन्ज छ। सो हामीले चाहिँ यसलाई बेस्ट कसरी विदेशमा गएर गाह्रो समयमा पर्नु भएको नेपालीहरू कति त अब बित्नु पनि हुन्छ, उहाँहरूलाई फेरि रिपेट्रिएट गर्नलाई चाहिँ के गर्नुपर्छ होला भनेर हामीले त्यसमा पनि एक्सर्साइजहरू गरिरहेका छौँ र hopefully we can come with some solutions.
त्यो कुनै राष्ट्र चाहिँ कति सबल छ दुर्बल छ भन्ने कुरा यस्तै कूटनीतिक पहलहरूको बेला पनि हाम्रो त्यो परिणाममा देखिने नि, जस्तो साउदीको जेलमा कति नेपाली छन् भन्ने कुरा उठ्छ।
हो,
अहिले नै विपिन जोशी उहाँ इजरायल गाजाको उसमा परेर तपाईँले बिचमा गरेका पहलहरू यद्यपि हामी जानकारीमै छौँ, तर अहिलेसम्म जस्तो उनीहरूले कतिपय देशका मान्छेलाई रेस्क्यु गरेर लगिसक्दाखेरि पनि हामीलाई चाहिँ उनीहरूले जति तत्परताको साथ सुन्नुपर्ने हो सुनेको त देखिएन नि मन्त्रीज्यू है।
अब पहल गरिरहेछौँ तर अहिलेसम्म पनि होइन, सुन्नु भएको छ, उहाँहरू एकदम सिरियसली लाग्नु भएको छ। आजभोलि नै हाम्रो राजदूत पनि त्यहाँ हेर्जोग हो कि को राष्ट्रपतिलाई नै भेट्न जान लाउनु भएको छ। तर प्रब्लम के हो भने उहाँको अझ पनि वेयर अबाउट चाहिँ थाहा छैन। दुईजना, एकजना चाहिँ नेपाली विपिन जोशी र एकजना थाई होस्टेजको चाहिँ के पनि अतापतै नभएको चाहिँ हामीलाई खबर आएको छ र we are trying, we are hoping that they are still alive, किन उहाँहरूको डेथ भए पनि कुनै प्रमाण छैन, उहाँ चाहिँ जीवित हुनुहुन्छ भनेर पनि कुनै पनि प्रमाण चाहिँ भेटिएको छैन। त्यस हुनाले वेयर अबाउट्स अननोन भन्नेमै लिस्टिङमा चाहिँ अब इजरायलले पनि त्यही भन्नुभयो, हामीले अमेरिकालाई पनि लबी गऱ्यौँ। अमेरिकाको पनि व्हाइट हाउसमै एउटा होस्टेज सम्बन्धी स्पेसल युनिट रहेछ, त्यहाँ पनि विपिन जोशीको नाम चाहिँ उहाँहरूले राखेर उहाँलाई चाहिँ एउटा स्पेसल केस भनेर डिल चाहिँ गरिरहनु भएको छ। हाम्रो कुराको सुनवाई चाहिँ नभएको होइन।
यो कहिलेको कुरा हो, भर्खरैको कुरा हो कि यो
होइन, अस्ति रायसिना डायलग जाँदाखेरि चाहिँ रिकी गिल भन्ने चाहिँ उहाँहरूको अमेरिकाको नेसनल सिक्युरिटी एडभाइजरसँग मेरो भेट भएको थियो। उहाँ चाहिँ साउथ एन्ड साउथ इस्ट एसियाको लागि हुनुहुँदो रहेछ र उहाँले नै मलाई यो कुरा भन्नुभयो कि व्हाइट हाउसमा चाहिँ हाम्रो स्पेसल टिम छ, तपाईँहरूको विपिन जोशी पनि हाम्रो केसमा राखेका छौँ, तर वेयर अबाउट चाहिँ अझ पनि पत्ता लाग्न चाहिँ सकेको छैन भनेर उहाँहरूले पनि भन्नुभयो।
कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर भन्न सक्ने अवस्था छैन, तर हामी गर्छौँ भन्नुभयो उहाँहरूले।
के पनि थाहा छैन। हो, उहाँहरूले चाहिँ रिलिज हुन्छ भने उहाँ चाहिँ हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ, तर अहिलेसम्म वेयर अबाउट्स अननोन भन्नेमै छ उहाँको लिस्टिङ।
यो खालि हामीले इजरायललाई अथवा कतारलाई मात्रै भनेर पुग्ने होइन रहेछ कि यसको लागि त
हामीले सबैले भनेको छौँ, हामीले अमेरिकालाई भनेको छौँ, इरानलाई भनेको छौँ, इजिप्टलाई भनेको छौँ। प्रधानमन्त्री आफैले पनि इजिप्टको प्रधानमन्त्रीसँग कुरा गर्नुभयो, इरानको फरेन मिनिस्टरसँग दुईचोटि मैले भेटेँ, सबैले एउटै कुरा भन्नुभएको छ कि whereabouts is not known भनेर। सो अझ पनि केही थाहा चाहिँ हुन सकेको।
अब लगभग हामी कुराकानी टुङ्ग्याउँदैछौँ। मैले थुप्रै प्रश्नहरू परराष्ट्र मन्त्रालय अन्तर्गत त्यसमा नि सगरमाथा संवाददेखि लिएर यो छिमेकका सम्बन्धसम्मको मैले चाहिँ यहाँलाई कुरा राखिसकेँ। अब थोरै तपाईँको पार्टीतिर फर्कौँ, जो पार्टीको तपाईँ सेन्ट्रल कमिटी मेम्बर पनि हुनुहुन्छ। अघि तपाईँले भन्नुभयो कुनै निर्णय गर्ने बेलामा हामी त हाम्रोमा त एउटा मात्रै नेता छैन, धेरै नेता भएकोले हामी समूहमा गर्छौँ भनेर। अब त्यसको फाइदा पनि होला, आफ्नो बेफाइदा पनि होला, दुवै कुरा होइन। अब मान्छे पछिको विचार हुन्छ, डेमोक्रेटिक पार्टी हो, खुलापन अँगालेको पार्टी हो, तर कहिलेकाहीँ त्यो हात्तीको सिँगै शरीर छामे जस्तो त्यो यो कुन चाहिँ काङ्ग्रेस हो त? कोही मान्छे आयो भने ठिक छ तपाईँ आउनुभयो धन्यवाद, तर तपाईँ कुन चाहिँ कङ्ग्रेस हो भन्नुहोस् त भनेर सोध्ने स्थिति छ।
हो,
यो यसलाई तपाईँले कतिको रमाइलो मान्नु भएको छ कि अथवा यसले तपाईँलाई विस्मित बनाउँछ, हुनुपर्ने के हो?
अब यस्तो हो, अब हाम्रो पार्टी चाहिँ हुन त सबै पार्टीको मेम्बरसिप त त्यस्तै हुन्छ होइन, हरेक जेनेरेसनका मान्छेहरू त्यस्ता ती हुन्छन्, हरेकका आफ्ना आफ्ना फिलोसफी त एउटै छन् सबैको। अब डेमोक्रेसी हुनुपर्छ, पार्लियामेन्ट्री इलेक्सन्स हुनुपर्छ, एभ्री वानको रिप्रेजेन्टेसन हुनुपर्छ, ह्युमन राइट्स हुनुपर्छ भन्ने फिलोसफी चाहिँ मिलेको छ। तर त्यो भित्र कुन चाहिँ कुरालाई कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ फेरि आफ्नो आफ्नो अब स्टाइल छ भनौँ न हाम्रो नेताहरूको होइन। कोही चाहिँ एकदमै धेरै मिडिया फ्रेन्डली हुनुहुन्छ, कोही चाहिँ मिडियामा बोल्दै नबोल्ने हुनुहुन्छ। For example for my husband होइन, फर इक्जाम्पल उहाँ चाहिँ धेरै बोल्नुहुन्न र आफ्नो आफ्नो किसिमले आफ्नै लिडरसिप स्टाइल डिफाइन गर्ने कुरा हो।
सभापतिज्यू जस्तो पनि हुनुहुन्छ।
हेर्नुहोस्, म चाहिँ यो भन्दिनँ कि A is against B, B is against C भन्दिनँ। म के भन्छु भने आफ्नो लिडरसिप स्टाइललाई आफैले डिफाइन गर्ने हो र जनताले तपाईँलाई कसरी ग्रहण गर्छ it's up to the जनता होइन। सो यसमा चाहिँ मेरो हस्बेन्डको चाहिँ एकदमै ओपन विचार छ। उहाँ पार्टीको अब अहिले he's the president of the party. So उहाँको चाहिँ उहाँ जतिको डेमोक्रेटिक मान्छे चाहिँ मैले लाइफमा कहिले पनि भेटिनँ कि। एकदमै उहाँको विचार के छ भने everyone is entitled to their own opinion and their own definition of their style होइन। सो यो चाहिँ यस्तै हो। तर कहिले कहिले चाहिँ गभर्मेन्ट चलाउँदा चाहिँ अब अप्ठ्यारो हुन्छ कि हाम्रो पार्टीको नेताहरूलाई चाहिँ, मेरो हस्बेन्डलाई त सबै पचिसक्यो, जति नै गाली गरे पनि एउटा कानले सुन्नुहुन्छ एउटाले उडाउनुहुन्छ, यसको बानी नै यही हो, अब बिचरा he can't help himself भन्ने हुन्छ। तर कोलिसन गभर्मेन्टहरू हुँदाखेरि चाहिँ यसले चाहिँ कहिले कहिले ब्याकफायर गर्छ कि। जस्तो प्रचण्डजीसँग हाम्रो कोलिसन थियो नि होइन, राम्रै चलिरहेको थियो, तर अब कोही कोही अब हाम्रै पार्टीको नेताहरूले यति क्रिटिसाइज गर्नुभयो, प्रचण्डजी त एक one fine day he said I had enough of Congress भनेर हिँडिदिनु भयो, उहाँ अर्कैसँग कोलिसन गर्नुभयो। त्यसले बेफाइदा त कसलाई भयो त? नेपाली कङ्ग्रेस पार्टीलाई भयो। हामी सबै ठाउँबाट आउट अफ गभर्मेन्ट भयौँ। र
ए प्रचण्ड त्यहाँबाट जानु भनेको प्रचण्डको कमजोरी मात्रै नभएर कङ्ग्रेसको साइडमा पनि केही न केही थियो।
अफकोर्स म त्यो म भन्दिनँ कि प्रचण्डजी मात्रै यत्तिकै रिसाएर जानुभयो भनेर,
काङ्ग्रेसका नेताहरूको शैलीसँग नै उहाँ त्यतिकै इरिटेट हुनुहुन्थ्यो।
हुनुभयो होला, किन अब केही रिजन त हुनुपर्छ नि त। उहाँ यत्तिकै अब आज बिहान उठेँ, आज यसो घडी हेरेँ, ए ल आजको समयमा त कङ्ग्रेसबाट छुट्टिने दिन भयो भनेर जानुभएको त होइन होला, केही न केहीले उहाँलाई त्यो स्पाइक गर्यो होला। सो मेरो चाहिँ भनाइ के छ भने हाम्रो आफ्नो आफ्नो लिडरसिप स्टाइल छ, आफ्नो आफ्नो लिडरसिप स्टाइल गर्दाखेरि हामीले भन्ने कुराहरू, हामीले दिने लजिकहरू होला। तर एउटा चाहिँ म एज अ, म पनि एउटा नेतै हो, म एकदम ठुलो नेता त होइन, but end of the day हेर्नुपर्ने कुरा चाहिँ के हो भने एज अ पोलिटिकल नेता आफ्नो पार्टीको प्रिन्सिपल, आफ्नो पार्टीले अँगालेर आएको एउटा मार्गचित्र देशको लागि, त्यो मार्गचित्रलाई हामीले इम्प्लिमेन्ट गर्न त हामी गभर्मेन्टमै जानुपर्छ होइन। बाहिर बसेर खालि फिलोसफी झाटेर या खालि भाषण मात्रै गरेर त आफूले परिकल्पना गरेको देश त बन्दैन। सो त्यसको लागि चाहिँ हामीले कहिले कहिले रियल पोलिटिक्स पनि गर्नुपर्छ होला, कति कम्प्रोमाइज गर्नुपर्छ होला, कति गिभ एन्ड टेक हुन्छ होला। एउटैले सबै थोक गर्ने भए त फेरि डिक्टेटरसिपै हुन्थ्यो होला। सो यो सबै कुरालाई बुझेर हामीले हाम्रो किसिमको आइडियाज, हाम्रो फिलोसफी, हाम्रो प्रिन्सिपल, हामीले जनतालाई गरिदिन्छु भने काम गर्न त गभर्मेन्टभित्र बसेर कम्प्रोमाइज गरेर धेरै ओभरै क्रिटिकल नभएर हिँड्दाखेरि नै राम्रो हुन्छ कि। क्रिटिसाइज गर्ने कुरा कोठाभित्र आएर भन्न मिल्छ। त्यस हुनाले किन यो सबै जेनेरेसनको नेताहरूलाई यो लागु हुनसक्छ। किन म गभर्मेन्टमा म मन्त्री भएर बसेपछि सबै कुरा एकदमै राम्रो देख्ने, म गभर्मेन्टमा नबसेपछि सबै कुरा नराम्रो देख्ने, त्यस्तो किसिमको स्टाइलहरू चाहिँ अलि किन सबैले जज गरेर हुन्छ नि त तपाईँलाई होइन। शेरबहादुर देउवा पार्टीभित्र हुँदा के अरे गभर्मेन्टमा हुँदा पनि नहुँदा पनि उहाँको बोली त त्यति फेरिन्न, उहाँले एउटै किसिमको म चाहिँ यो ध्रुवमा छु, म यही नै मेरो अगाडिसम्म मैले यही नै लग्छु भनेर उहाँले बोलिरहनु भएको हुन्छ। सो पार्टीको म्यान भएपछि चाहिँ पार्टीको आइडियल्स, पार्टीको प्रिन्सिपल र पार्टीले जनतालाई गरेको प्रमिस फुलफिल गर्नलाई चाहिँ हामीले त्यस्तो किसिमको पोलिटिक्स गरेर जाँदाखेरि चाहिँ लङ टर्ममा पार्टीको एउटा वर्चस्व रहने, पार्टीलाई जनताले विश्वास गर्ने कुरामा चाहिँ त्यस्तो किसिमको पोलिटिक्स गर्नुपर्छ कि जस्तो लाग्छ।
ठीक छ।
तर त्यो मेरो आफ्नो व्यक्तिगत विषय हो, विचार हो।
अघि तपाईँले विचार हो। अघि तपाईँले प्रचण्डको बारेमा भन्नुभयो, झन् केपी ओलीलाई त कति सम्झाउनु परेको होला तपाईँको पार्टीको सभापतिले कि होइन हामी अरू के के कुरा भन्दै गर्छन्, मेरो विचार यही छ, तपाईँको अझै 14-15 महिना बाँकी छ, त्यस पछाडि मैले गर्ने हो।
होइन, तर यस्तो हो नि त, पार्टी होइन यस्तो हो नि, ओलीजीले पनि त हाम्रो पार्टीको नेताहरूलाई त अहिले मात्रै देख्नु भएको त होइन होला, उहाँले पनि त यो यही ल्यान्डस्केपमा राजनीति गरेको धेरै वर्ष भइसक्यो। सबैजनाको कस्तो नेचर छ, के के बोल्छ भनेर उहाँलाई पनि थाहा होला है। उहाँ त अब is very smart guy. So
कङ्ग्रेसलाई नचिनेर नि भने कङ्ग्रेससँगै फाइट गर्नुपर्छ पछि होइन।
उहाँलाई त चिनेको, उहाँले पनि चिन्नुभयो होला, हामीले पनि चिने होला होइन। तर सबैले यो, तर त्यही हो के personal, who is more important, are you यो ego more important, is your party more important, is the country more important? तपाईँले कसलाई इम्पोर्टेन्स लेभल दिनुहुन्छ त्यही अनुसार चाहिँ फङ्सन गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
पार्टी सभापति शेरबहादुर देउवाजीसँग प्रधानमन्त्रीले अस्ति लामो मिटिङ गरिसकेपछि त हिजो मात्रै मदन भण्डारी फाउन्डेसनको प्रोग्राममा उहाँले लामो टिप्पणी गर्नुभयो काङ्ग्रेसका विभिन्न नेताहरूलाई। हामीले त हो यहाँ निलो निलो रङ भएका स्याल हो, स्यालको कथा छ एउटा पुरानो, कुन चाहिँ रियल स्याल हो कुन चाहिँ रङ लगाएको स्याल हो,
हो र, मैले सुनेन त्यो चाहिँ। ए त्यो मेरो पनि त्यस्तो एउटा, मैले पनि त्यो कथा एकदम मन परेर कोट गर्थेँ हिजो, ओलीजीले पनि भन्नुभयो सालको कथा।
हो त्यो उहाँले हो तपाईँहरूले भन्नुभएको छैन नि त्यो कथा।
होइन, मैले भने होइन, तर मेरो पनि फेभरेट कथा नै हो सालको कथा, स्कुलमा हुँदा रेडियन्ट।
हाम्रो काङ्ग्रेसभित्र विभिन्न रङ भएका मान्छेहरू छन् भन्दाखेरि उहाँले त्यो स्यालको कथा जोडेर त भन्नुभएको होइन होला।
ए होइन होइन होइन, तर यस्तो हो, लिडरसिपमा लङ टर्मसम्म रहनु चाहिँ मेरो चाहिँ एउटा लर्निङ के, मैले गिरिजा प्रसादज्यूसँग पनि नजिकबाटै अब भनौँ न ऊ भएर सङ्गत गर्न पाएँ।
भनेको
शेरबहादुर देउवासँग त गर्ने नै भएँ होइन। तर एकदमै ठुलो नेता चाहिँ धेरै नबोलेपछि बनिँदैछ कि यो देशमा। धेरै बोलिरह्यो भने चाहिँ काहीँ न काहीँ त अब you say the wrong thing or you contradict yourself, you फसिन्छ। तर if you really listen and you अब त्यो लिसन गरेर त्यसलाई तपाईँले पचाएर त्यसलाई एनालाइज गरेर अनि पछि गएर बोल्दा चाहिँ एकदम राम्रो नेता बन्न सकिने रहेछ। उत्तिखेर आजै रिस्पोन्स दिने, भोलि नै रिस्पोन्स दिने, पर्सि नै रिस्पोन्स दिने भन्दा काहीँ न काहीँ चाहिँ फसिन्छ। जनताले पनि त्यही अनुसार they will जज यु। किन तपाईँले किन सबभन्दा धेरै विरोध चाहिँ शेरबहादुर देउवाको हुन्थ्यो नि त, तर पार्टी प्रेसिडेन्ट त उहाँले जित्नुभयो त। त्यो हामीले न्युज नेरेटिभ्सहरू हेऱ्यो भए त यो मान्छे त पार्टी प्रेसिडेन्ट होइन, वडा अध्यक्ष पनि जित्दैन जस्तो गरेर त प्रेसमा प्रस्तुत गरिन्थ्यो अरूले, तर पछि त उहाँले पनि जित्नुभयो। किन काहीँ न काहीँ मान्छेलाई जजमेन्ट त गर्छ नि त ह्युमन बिङले होइन। So to be a good leader I think you have to hold your thoughts, hold your opinions and think of the long term. के म I'm trying, तर I'm also not that good. मैले यति धेरै बोलिसकेँ
तपाईँले यति धेरै नबोल भनेर तपाईँले घुमाउरो तरिकाले प्रधानमन्त्रीज्यूले भन्नुभएको त होइन?
भने, तर म आफै कति धेरै बोल्छु। म उहाँलाई कमेन्ट गर्नु सक्ने कहाँ मेरो हैसियत छ? म आफूभन्दा आफ्नै पार्टीको साथीहरूलाई त म कमेन्ट गर्न सक्छु नि होइन। उहाँले पनि मलाई कमेन्ट गर्नुहुन्छ, नो प्रब्लम।
कङ्ग्रेसमा नि नेताहरू त खुब बोल्नुहुन्छ है।
अब हाम्रो पार्टी त त्यही त्यसको लागि डेमोक्रेटिक पार्टी हो त। मैले कति धेरै बोल्छु, मेरो हस्बेन्ड मलाई कति गाली गर्छ यति धेरै नबोल भनेर।
ए, यो तपाईँले बोलेको पनि धेरै भयो भन्नुहुन्छ? तपाईँ अन्तर्वार्तामा त बिरलै आइराख्नु भएको छ जब कि।
अँ, म त धेरै बोल्छु। अब त्यो पहिला त्यो अन्तर्वार्तामा नआउँदा नआउँदा त मलाई उहाँ कत्रो ठुलो अभियोग लाएर झन्डै जाकेको थियो त, बोल्दै नबोल्ने के हो के हो भनेर होइन। त्यो अहिले पनि एज अ अब कन्ट्रिज टप डिप्लोमेट धेरै त बोल्नु हुन्न नि त। मैले जहिले पनि जे कुरामा पनि ओपिनियन दिने, भोलि कसलाई ठ्याक्क गाली गर्न पुगेला अनि I then I have to quit my job. So त्योभन्दा त बरु आफ्नो काउन्सिललाई होल्ड गर्नु राम्रो।
तपाईँलाई म अन्तिम एउटा क्वेसन गर्छु, अब अन्तिम एकदम धेरै अन्तिममा। तपाईँ एउटा महिला नेतृत्व पनि हुनुहुन्छ। यो हाम्रोमा मात्रै भन्दिनँ म, संसारैभरि एउटा के देखिन्छ भन्दाखेरि महिला नेतृत्वलाई मलाई थाहा छ नि, यो प्रश्न तपाईँलाई सोद्धाखेरि मैले के जवाफ, मैले के प्रतिक्रिया बेहोर्छु थाहा छैन, त म यो कुरा सोधेरै छोड्छु। महिला नेतृत्वहरूमाथि चाहिँ जति प्रश्नहरू उठ्छन् त्यो औसतमा पुरुष नेतृत्वलाई भन्दा बढ्ता प्रश्नहरू उठेको देखिन्छ कतिपय सन्दर्भमा, चाहे त्यो प्रेसहरूमा उठ्ने कुरा होस्, चाहे गसिपमा उठ्ने होस्, चाहे जेसुकै होस्मा, त्यो तपाईँले पनि बेहोरेरै आउनु भएको होला। तपाईँलाई के लाग्छ, तपाईँलाई कतिखेर चाहिँ त्यसले तपाईँलाई अलिक गम्भीर बनाउँछ, संवेदनशील बनाउँछ, या यो पनि एउटा पार्ट अफ लाइफ हो, यसलाई पचाउँदै जानुपर्छ भन्ने लाग्छ? कस्तो चिजले चाहिँ तपाईँलाई, कस्तो चिज तपाईँलाई मनै पर्दैन?
ध्रुव सत्य के हो भने this world is a patriarchic world, अनि के अरे पेट्रियार्कल वर्ल्ड होइन। यो एकदमै धेरै पितृसत्तात्मक संरचना भएको संसारै हो कि नेपाल मात्रै म भन्दिनँ, because men have always ruled in this world होइन। र म चाहिँ सबै सेक्टरमा काम गरेँ, म एनजिओ सेक्टरमा काम गरेँ, प्राइभेट सेक्टरमा काम गरेँ, सोसल वर्कमा काम गरेँ। सबभन्दा धेरै पितृसत्तात्मक संरचना भएको चाहिँ पोलिटिक्स हो। र मैले चाहिँ यो धेरै सेक्टरमा काम गरेर पोलिटिक्स जोइन गर्दाखेरि काहीँ काहीँ चाहिँ मलाई यो आभास चाहिँ थियो कि this I'm going to enter a field which is going to be very challenging भनेर। र त्यो समय पनि आयो। 2-3 वर्ष अगाडि मलाई एक यस्तो अब सके त जेलै हाल्ने किसिमको अब भनौँ न लालचना लगाउने अनेक थरीको एक्युजेसनहरू गरे, तर it was mainly trying to kill me politically र पोलिटिकल हत्या गर्न खोजेको थियो मलाई होइन। र त्यो बेलामा चाहिँ I felt as a woman how you feel if you are alone in a system which is against you. र यो चाहिँ मलाई इन्ट्रेस्टिङ कहाँ लाग्यो भने लास्ट इयर सेप्टेम्बरमा वुमेन फरेन मिनिस्टर्स मिटिङ भनेर यो मेलानी जोली भन्ने क्यानाडाको फरेन मिनिस्टर उहाँले बोलाउनु भएको थियो। र हामी त्यो बेलामा 433 कन्ट्रिजमा I think there were women foreign ministers, त्यसमा 15जना हामी आएको थियौँ। र एउटा सेसन चाहिँ misinformation, disinformation and women in politics भन्ने थियो कि। र मेरो जस्तै एक्सपिरियन्स दुई तिनवटा अरू देशको पनि फरेन मिनिस्टर्सको रहेछ कि because you are a woman you have been so villainized to get you out of the way. कोहीले न कोहीले च्यालेन्ज देख्यो या कसले न कसले यसले भोलि काहीँ जान्छ कि भन्ने देखेपछि यति धेरै अट्याक इन मेनी वेज। र यसले चाहिँ अनि त्यो सेयरिङ पछि चाहिँ मेरो रिजल्भ अझ दह्रो भयो कि मलाई के लाग्यो भने हामी वुमेनहरूले चाहिँ कि पोलिटिक्सै गर्नु नहुने, हामीले यो समाजमा हामी सिटिजन पनि हो, हामीले इकोनोमिक कन्ट्रिब्युसन पनि गर्छौँ, सोसियल कन्ट्रिब्युसन गर्छौँ, कल्चरल कन्ट्रिब्युसन गर्छौँ र half the world, more than half the world are women र हाम्रो थट्स चाहिँ पोलिटिकल स्फियरमा आउनै नहुने, हामीले चाहिँ यसको लागि अझै लड्नुपर्छ। र यो सेयरिङ पछि चाहिँ मेरो अझ पनि रिजल्भ is more दृढ रिजल्भ हुन्छ नि कि म चाहिँ वुमेन इन पोलिटिक्समा चाहिँ अझ पनि लागेर अगाडि बढ्नै पर्छ। र म I'm still a lucky one because मेरो त husband is a big leader होइन, मलाई कति कुरामा अट्याक गर्यो होला तर मलाई चरित्र हनन त अहिलेसम्म गर्न सकेनन्, तर अरू वुमेनहरूलाई त त्यो पनि गरेको रहेछ कि भन्दा women in politics is a field which is a field full of challenge for women. र यो फिल्डमा चाहिँ उत्रिने महिलाहरूले चाहिँ कम्बर कसेर ल म चाहिँ अब उत्री, म यसमा चाहिँ लडेरै अगाडि बढ्छु भनेर आउनुपर्ने फिल्ड हो। It's a difficult field र so many times you are overlooked. अहिले रिसेन्टली पनि मलाई आफैलाई पनि त्यस्तो एक्सपिरियन्स भयो इन थाइल्यान्ड, आफ्नै मन्त्रालयको मान्छेहरूले पनि मलाई देख्दै देखेनन् यो कुनै रिपोर्टिङमा, मैले उहाँहरूलाई फिडब्याक पनि दिएँ र मैले चाहिँ र यस्तो पनि हो कि कन्सियस आफै गर्नुभयो, अब केही कुरा त्यस्तै भयो, अब रिपोर्टिङ गर्नुभयो तर उहाँहरूले चाहिँ अब मन्त्रीको रिपोर्टिङ गर्नुपर्छ भन्ने उहाँहरूलाई लागेन होइन।
उहाँहरूले एक्सक्लुसिभली आफै गर्नुभयो, तपाईँलाई त्यहाँ पुछ्नु भएन।
सो
उहाँहरूले कसलाई गर्नुभयो, प्रधानमन्त्रीलाई या कसलाई गर्नुभयो,
प्रधानमन्त्रीज्यूको राख्नुभयो होइन, तिनवटा फोटो, मेरो एउटा पनि राख्नु भएन। सो मैले उहाँहरूलाई फिडब्याक दिएँ,
केमा राख्नु भएन?
के भन्छ म के अरे राजदूतावासको ट्विट हुन्छ नि, ट्विटमा चाहिँ होइन प्रधानमन्त्रीको राख्यो भनेर म रिसा होइन, राख्नु प्रधानमन्त्रीको त राख्नै पर्छ नि, तर तिनवटा फोटोमा दुईवटा प्रधानमन्त्रीको राख्नु स्वाभाविक हो, राख्नु पनि पर्छ, एउटा त मन्त्री राख्नु पर्ला नि होइन, specially if you are signing the bilateral treaty.
ओके ओके, तर म लाइन मिनिस्ट्रीको मान्छे,
So नराखेपछि मैले उहाँहरूलाई फिडब्याक दिएँ र मैले भनेँ, अनि उहाँहरूले होइन म्याडम तपाईँको फोटो भेटेन भन्नुभयो। अनि मैले उहाँहरूलाई के भनेँ भने म नारायण प्रसाद साउद हुँदो हो, म नारायण के अरे प्रसाद काजी श्रेष्ठ हुनु, म प्रदीप ज्ञवाली हुँदो हो, तपाईँहरू राति निन्द्रामा उठेर पनि फोटो खोजेर राख्नुहुन्थ्यो, but because I am a woman you thought I am not important, but I don't blame you because it's the way you have been brought up to think women are not important.
काजी श्रेष्ठ हुँदो हुँ, म प्रदीप ज्ञवाली हुँदो हुँ।
So मैले प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा सेयर गरेँ कि यो चाहिँ it's part of our upbringing and our culture. Patriarchal कल्चरमा चाहिँ के हुन्छ भने automatically you assume that women are not important and you don't even think about it. तपाईँले यो कन्सियसली पनि सोच्नुहुन्न कि अनकन्सियसली नै नराखे पनि के हुन्छ र, प्रधानमन्त्रीको त राखिहाल्यो भनेर राख्नु भएन। तर मैले उहाँहरूलाई चाहिँ भनेँ अनि उहाँहरूले सरी पनि भन्नुभयो। अनि I told them तपाईँहरूलाई रुड लाग्यो होला यो कुरा, तर एज अ वुमन मैले नै तपाईँलाई यो कुरा रेज गरेन भने तपाईँले कहिले रियलाइज गर्नुहुन्छ? नेक्स्ट जेनेरेसनको त more women will come into politics and you will always minimize them because they are women. So मैले यो कुरा चाहिँ तपाईँलाई मैले यस्तै गरेरै यस्तै कुरा भन्दा भन्दा संविधान सभामा पनि म पुग्या हो र संविधानमा पनि हामीले वुमेन राइट्स लेखेको हो र अहिले पनि यो कुराहरूलाई चाहिँ हामीले उजागर गर्नै पर्छ, नत्र women won't have a chance not only Nepal, all over the world. र हामी वुमेन who are in पोलिटिक्सले चाहिँ यो कुराहरू रेज गरेरै आउनुपर्छ। It is a tough space, we have to face it, accept it and fight, नत्र यो हुँदैन।
यो एकदमै भावुक जस्तो कुरा पनि भयो, तर वैचारिक कुरै हो यथार्थमा यो एउटा राज्यको नीति र हाम्रो मानसिकतासँग जोडिने कुरा भयो।
हो, मानसिकता यो कुरा हो कि वुमेन are always overlooked. अब मलाई यतिका वर्ष पनि देउवाको वाइफ मात्रै भन्यो नि, म त before becoming Deuba's wife I was already a gold medalist, already a PhD holder, already well recognized in the world in my own field होइन। तर अब मलाई चाहिँ डक्टर त कसले पनि भन्दै भन्दैनन्। अब त्यो मेन चाहिँ यतिकै डक्टर हुन्छ, अलिकति ती दुई चारवटा राम्रो भाषण गरेपछि मेनलाई चाहिँ डक्टर उपाधि यतिकै दिइन्छ। तर मैले चाहिँ राति 4-4 बजी उठेर गरेको डक्टरको डिग्री पनि म बिहा गरेर गएपछि त मेरो त डक्टरको डिग्री नै हरायो कि। तर त्यसरी चाहिँ वुमेनहरूलाई चाहिँ डाउन साइज गर्ने, मिनिमाइज गर्ने, it's part of society. तर अब there are many women like me will fight to assert themselves, अनि त्यही भएर फेरि हामीलाई अट्याक हुन्छ, यो त धेरै बोली, यो कति बर्ता, यो कति ओभर स्मार्ट भन्ने एउटा इम्प्रेसन त पर्छ नि त मेन।
सोसल मिडियाको पनि एउटा मोटामोटी सर्वे त गर्नुभएकै होला तपाईँले होइन?
एकदम।
जस्तो भाउजू भनेर आउँछ होइन, अनि जस्तो अर्को भनेको देउबा फ्यामिली हुनुभयो नि त होइन, त्यो चाहिँ तपाईँलाई म प्रिभिलेज भएँ जस्तो लाग्छ कि यो यसले मलाई के गर्यो जस्तो लाग्छ?
हो। अब it depends, अब कति कन्टेक्समा त राम्रै हो, माया गरेर भाउजू भन्छ, I appreciate that होइन। तर अब म टिपिकल भाउजू चाहिँ भइनँ कि those who only serve tea and बाबु नानी कस्तो छौ यस्तो। अब I also have thoughts in my mind होइन, I also have अब त्यो I have my own opinions. So त्यो चाहिँ कति मान्छेलाई पाच्य हुँदैन र कहिले डिग्रेड गरेर पनि भन्छन्। तर I know अब पोलिटिकल फिल्डमा चाहिँ अब वुमेनहरूलाई, specially if you like married to a नेता, डटर अफ अ नेता, किन मलाई मात्रै भने होइन कि, किन अब सुजाता कोइरालालाई पनि कति भिलिफाई गर्यो, उहाँलाई पनि ए तथा नाम यस्तो भनेको छ उस्तो भनेको छ।
हिसिलै यमीहरू होइन।
अब हिसिलालाई पनि त्यसै भन्यो, हिसिलाजीलाई होइन, सी is also एकदमै राम्रो, उहाँ पनि एकदम ब्रिलियन्ट मान्छे हो, एकदमै गुड आर्किटेक्ट हो, and she has also struggled in life to come into politics नि। उहाँ यत्तिकै उहाँहरू त झन् कता कता जङ्गल सङ्गलमा पनि बसेर अनेक थरी सङ्घर्ष गरेर पोलिटिक्समा आउनुभएको, तर उहाँलाई पनि त्यतिकै भिलिफाई गर्यो, आज मलाई पनि गर्यो, अब भोलि अरू कोही आउँछ उसलाई पनि गर्छ, because they see us as extras के, खालि च्यास्या बनाइदिने, औषधि खानिदिने, हाउस म्यानेज गर्ने, त्योभन्दा अर्को रोल चाहिँ हाम्रो आफ्नै बलबुतामा गरे पनि त्यो चाहिँ राम्रो होइन कि भन्ने चाहिँ अजम्सन सोसाइटीको यहाँ मात्रै होइन, विदेशमा पनि छ। सो it's patriarchal सोसाइटीमा चाहिँ वुमेनहरूले चाहिँ पावर लिन खोज्यो या कुनै पावरफुल ठाउँमा जान खोज्यो भने चाहिँ राम्रो रूपमा चाहिँ हेरिन्न। It is a struggle and अब those of us who enter politics have learned to understand it is a struggle and we have to be ready to fight. अब चुपचाप लाएर अब होइन म गर्दिनँ भनेपछि फेरि घरै बस्नु पऱ्यो।
आजको हाम्रो अन्तर्वार्ता चाहिँ सुरुमा सत्ता गठबन्धनको वर्तमान र भविष्यबाट सुरु भएको थियो।
हो हो हो।
हामी पछि परराष्ट्र मामिलाका मुद्दाहरूमा छिर्यौँ र अन्तिममा केही लैङ्गिक र केही समानताको अनुभूति र विचारमा गएर हामीले आजको कुराकानीलाई लगभग हामी टुङ्ग्याउनेमा आइपुग्यौँ। परराष्ट्र मन्त्रीज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. नमस्ते।